Powered by
Prabhu Bank, a reason for your success.
घर खोज्ने भर nepalhomes.com।
नमस्कार, यक्ष प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानियाँ। आज यक्ष प्रश्न सोध्छौँ नेपाल सरकारका शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठलाई। स्वागत छ तपाईँलाई मन्त्रीज्यू।
धन्यवाद, नमस्ते।
तपाईँको सांसद भइसके पछाडि पहिलो यक्ष प्रश्न गरेका थिएँ मैले। मन्त्री भए पछाडि शिक्षा मन्त्रीसँग एउटा यक्ष प्रश्न गर्नुपर्छ, शिक्षालाई कसरी रूपान्तरणका लागि साधन बनाउने भनेर छलफल गर्नुपर्छ भन्ने थियो। तर मन्त्री भएको सुरुदेखि नै तपाईँको एउटा प्रतिबद्धताले मलाई तपाईँसँग अप्रोच गर्न गाह्रो भइरहेको थियो। अहिले मलाई काम गर्न देऊ, बोल्न नलगाऊ। तर समाज यस्तो छ र यो सूचनाको युग हो, जानकारी मानिसलाई दिँदै गर्नुपर्छ, जे तपाईँ गरिरहनु भएको छ। अन्तत मलाई लाग्छ मन्त्री भइसके पछाडिको पहिलो टेलिभिजन अन्तर्वार्तामा यक्ष प्रश्नमा मन्त्रीज्यूलाई हामीले यहाँ पायौँ। म तपाईँलाई हार्दिक धन्यवाद भन्छु।
होइन, यो त मेरो सौभाग्य, thank you.
अब सुरु गरौँ। मनबाटै एकचोटि भन्नुहोस् त, आज तपाईँ जुन ठाउँमा जे कर्म गरिरहनु भएको छ, जे पद सम्हालिरहनु भएको छ नि, जीवनको कुनै कालखण्डमा तपाईँले सोचेको विषय थियो यो?
ए, कहिले थिएन नि, कहिले पनि थिएन। यो भन्न त केही पनि छैन।
सोचेको चाहिँ के थियो?
सांसद बनिन्छ भने मेरो प्रोफेसरहरूले चाहिँ नि म्याथमा पिएचडी गर्न जानु भनेर एकदम पुस गर्नुभएको थियो। त्यसपछि होइन, त्यो 7 वर्षसम्म एउटा प्रब्लममा त्यसैमा रिसर्च गर्ने मेबी not for me जस्तो लाग्थ्यो। सोचेको त घुम्दै हिँडौँला जस्तो लाग्थ्यो
केही कमाउने, त्यसपछि त्यो नसकिन्जेलसम्म घुम्ने, होइन, केही सिकिन्छ, केही जानिन्छ, बुझिन्छ।
अनि घुम्ने, Take life as it comes भन्ने मेन्टालिटीमै थिएँ, अहिले पनि छु।
त्यो चाहिँ एकदम स्वच्छन्दतावादी व्यक्तिको चरित्र, बुझाइ, आदत, बानी हो। तर तपाईँ त यस्तो ठाउँमा आइपुग्नुभयो, तपाईँको स्वच्छन्दता त हरण भयो।
यसलाई म एक्ज्याक्टली त्यसरी चाहिँ सोच्दिनँ होइन। यो 1 मिनेट, 1 घन्टा, 1 वर्ष, 5 वर्ष यो रिलेटिभ हुन्छ होइन। यो मैले केही कन्ट्रिब्युट गर्न सक्छु भन्ने त यो त गजबको अपर्च्युनिटी हो। यसलाई मैले त्यसरी नै हेरिरहेको छु।
तपाईँ इन्जोय गर्नु भएको छ कि कुनै कुनै बेला यस्तो लाग्छ म गलत ठाउँमा आइपुगेँ कि जस्तो?
इन्जोय भन्दा पनि यसले ल्याउने इम्प्याक्ट र यो जुन लेभलको नरेटिभ सेट, भाष्य नै धेरै ठाउँमा परिमार्जन गर्नुपर्ने मैले बुझेँ यो कति 2-3 महिनाको मन्त्रीपद सम्हाल्दाखेरि र सांसद हुँदाखेरि पनि होइन। भनेपछि यसले ल्याउन सक्ने, मैले पहिला नै भनेको थिएँ, म बाटो बनाउने ठाउँमा छु, म फाउन्डेसन बनाइरहेको छु। त्यो फाउन्डेसनमा टेकेर पछि जे काम मैले गर्छु अथवा मभन्दा पछि आउने मान्छेले गर्छ, त्यसको लागि चाहिँ नि यो चाहिँ नि गजबको अवसर हो। त्यसैले त्यही रूपमा मैले हेरिरहेको छु।
तर तपाईँले यसो भन्दै गर्दा तपाईँले तीनवटा पहिचानमा काहीँ न काहीँ परिवर्तन ल्याइदिनु भयो क्या। म प्याराडिम सिफ्ट त भन्दिनँ, तर केही परिवर्तन के ल्याइदिनु भयो भने एउटा नेता कस्तो हुन्छ भन्ने कुराको, अर्को सांसद कस्तो हुन्छ भन्ने कुराको, अर्को मन्त्री कस्तो हुन्छ भन्ने कुराको। हाम्रो बुझाइ चाहिँ के थियो भने नेता, सांसद, मन्त्री भनेका होइन, उनीहरूको पहिरनको कुरा, उनीहरूको रहनसहनको कुरा, अनि उनीहरूको अध्ययनको कुरा। अब नेता भएपछि पढ्नु पर्दैन, सर्वविज्ञ भइन्छ। सांसद भएपछि त पढ्नै पर्दैन, होइन, मन्त्री त झन् केही गर्नै पर्दैन। तर तपाईँ त पछाडि ल्यापटपको झोला बोकेर दौडिरह हुनुहुन्छ, होइन, कतिपयले त्यसलाई आलोचना पनि गरे। त्यो सबै सुन्दा कस्तो लाग्छ?
दुईवटा कुरा लाग्छ। एउटा चाहिँ नि कति धेरै काम गर्नुपर्ने छ होइन, लाइक सिरियसली धेरै नै काम गर्नुपर्ने छ। किनभने हामीले यो शिक्षा भन्छौँ, यो त समाज कस्तो, कुन कहाँ छौँ हामी, कहाँ मैले के परिकल्पना गरिरहेको छौँ, त्यसमा त एकदम काम गर्नुपर्ने छ। यो मैले भन्छ नि स्केल अफ प्रब्लम झन् ब्रडर भएको एउटा त्यो महसुस हुन्छ। दोस्रो चाहिँ नि भन्नाले हाम्रो प्राथमिकताहरू हामीले कस्तो खाले बेन्चमार्क सेट गरेर रहेछौँ त भन्ने त्यो चाहिँ अचम्म लाग्छ।
दया लाग्ने नै छ नि ती कुरा त,
त्यस्तो त लाग्छ छैन, तर यो दुईवटा कुरा चाहिँ लाग्छ।
होइन?
तपाईँसँग कस्तो सहनशीलता थियो त्यो तपाईँको व्यक्तिगत विषय भयो, तर मानिस सहनशील हुनुपर्छ, यो सामाजिक विषय हो होइन। तर तपाईँमाथि जे जस्ता विषय उठाएर आक्रमण हुन्छ नि, पछिल्लो पटक एउटा आक्रमण सुन्नुभयो, तपाईँले शिक्षक सरुवाको विषयमा काम गर्नुभयो, त्यसलाई एउटा मुकाममा पुर्याउनु भएको छ।
कुन चाहिँ नि
म तपाईँलाई साधुवाद पनि भन्छु, त्यसमा केही इनपुट दिन पाएको थिएँ मैले होइन। र तपाईँले व्यवस्थापन समितिको स्वीकृति नचाहिने जुन प्रावधान राखेर अघि बढ्नुभयो, त्यस पछाडि एउटा आक्रमण सहनु पर्यो। आएकी थिइन् विदेशीसँग बिहे गरेर नेपाल घुम्न, नाच्नुहोस् न, पुरै क्वेसन भन्न दिनुहोस् न। आएकी थिइन् विदेशीसँग बिहे गरेर नेपाल घुम्न, तर मन्त्री पो भइदिन् फुत्त। एउटा तपाईँको र मेरो बुवा सरहको मान्छेले, जो हामी सबैले आदर गर्छौँ, उहाँबाट यस्ता अभिव्यक्ति आउँदा तपाईँ जस्ता युवा राजनीतिज्ञ उत्साही हुन्छन्?
मैले कसैकोबाट प्रेरणा लिएर राजनीतिमा त छिरेको होइन, होइन? यो परिवर्तन गर्छु, मैले सक्ने कुरामा कन्ट्रिब्युट गर्छु भन्ने कन्सेप्ट हो। र त्यसमा मैले अघि भने नि होइन, हामीले काम गर्नुपर्ने स्किल एकदम धेरै छ। र हाम्रो यो जुन आउटवर्ड माइग्रेसनको कारणले गर्दा धेरैजना मान्छे मेरै पोजिसनमा छन् होइन, तर उहाँहरूलाई त मैले देश फर्काएर ल्याउनु छ भनेपछि यस्ता टिका टिप्पणी भए पनि एउटा भाष्य, एउटा नरेटिभ, एउटा सोच चाहिँ नि के ल्याउनु पर्ने छ। र म सबैलाई तपाईँकै प्रोग्राम मार्फत के भन्न चाहन्छु भन्दाखेरि फर्किनुहोस्, काम गर्नुपर्ने। तपाईँ हरेक मान्छेको एउटा उद्देश्य हुन्छ नि जीवनमा, एउटा इम्प्याक्ट पार्नको लागि नेपाललाई धेरै सहयोग चाहिएको छ, नेपालीहरूबाट सहयोग चाहिएको छ। तपाईँले जति सिक्नु भएको छ कम ब्याक होइन, काम गरौँ। यो टिका टिप्पणी हुँदै गर्छ, त्यसलाई यस्तो सिरियसली लिनुहुन्न।
होइन, कुन धातुले बन्नु भएको छ, कुन तन्तु टिस्यु छ तपाईँको मनभित्र क्या? तपाईँमाथि त्यो तहको व्यक्तिगत तहको यदि उहाँले साँच्चै यो सिरियसली भन्नुभयो भने त्यो तहको नेताले टिप्पणी गर्न नसुहाउने कुरा हो। हरेक नेपाली नागरिकलाई सांसद र मन्त्री हुने अधिकार छ। के भनिदिनु पर्यो सुमना श्रेष्ठ नेपाली नागरिक होइन? बेला बेलामा त्यो पनि भनिन्छ नि होइन, विदेशीसँग बिहे गरे कि दुईवटा नागरिकता छ, यसको नागरिकता त बडो चर्चित काण्ड छ नि,
यस्तो हो होइन, यो चेन्ज गर्न खोज्दाखेरि रेजिस्टेन्स हुने स्वाभाविक कुरा हो। दोस्रो, जुन स्तरको टिका टिप्पणी हुन्छ त्यसले के जनाउँछ भन्दाखेरि बोट चाहिँ अलिकति रक भइरहेछ, यो rocking the boat, this is probably going in right direction. So यसलाई त्यस्तो सिरियसली लिनु मैले चाहिँ ल्याएको छैन। र सबैजनालाई, स्पेसली महिलाहरूलाई यसले धेरै प्रभाव पार्छ होला। तर म के भन्छु भन्दाखेरि होइन, अहिले हामीले गर्ने काम हाम्रै जेनेरेसनको लागि मात्र होइन नि त, यो त भर्खर जन्मिरहेको हुर्किरहेको नानीहरूको लागि हो कि त्यो।
त्यो पनि शिक्षा।
त्यसकारण like it's expected but don't falter, it's expected don't falter. हामीले गर्ने काम भनेको हामीलाई मात्र होइन, कसैको
ए तपाईँलाई यो तहको आलोचना हुन्छ भन्ने पनि अनुमान गरेर अपेक्षा गरेर बस्नु भएको
होइन। अपेक्षा भन्नाले यो तहको हुन्छ भनेर त अपेक्षा त कसले गर्छ होइन, तर
होइन? हामी कस्तो कुरामा अल्झिन्छौँ मन्त्रीज्यू भन्ने नि, तपाईँ इलाम जानुभयो, तपाईँको यस्तै सेतो सर्ट थियो होइन, त्यो सर्टमा रफो भरेको थियो, त्यो तपाईँले मेरो सर्ट हेर भनेर देखाउन गए पनि होइन, तपाईँ लगाएर जानुभएको थियो होइन। त्यसलाई पनि दुवै कोणबाट समर्थन र आलोचना वर्षाइरह्यो। हामी कामभन्दा आवरणतिर गयौँ क्या। तपाईँ गाडी चढ्दै हुनुहुन्थ्यो संसदमा, आफ्नो गाडी कहाँनिर पार्किङ गरेको छ? नर्मली मन्त्रीका गाडी संसदको ढोकामा आउँछन्, तपाईँको ढोका पनि तपाईँले खोल्नु पर्दैन, गार्डले खोलिदिन्छन्, किनभने तपाईँ ढोका खोल्न सक्नुहुन्न। अनि तपाईँ छिरे पछाडि दुई सल्युट खाएर गाडी दौडिन्छ, तपाईँ मुखमा सुपारी कोचे जस्तो आनन्दले खुसी मनाउनुहुन्छ होइन। तपाईँ चाहिँ गाडी खोज्दै उहीँ पार्किङसम्मै जानुहुन्छ या मन्त्री परिषदको बैठकमा जाँदा पनि ल्यापटप पछाडि बोकेर दौडिनुहुन्छ। अनि त्यसलाई पनि हामी आलोचनाको विषय बनाउँछौँ। मैले त्यो सोधेको क्या, हाम्रो यो समाजको स्तरको कुरा हो
होइन, हाम्रो एक्सपेक्टेसन मैले भने नि होइन, हामी के एक्सपेक्ट, कहाँ बेन्चमार्क कति लो छ, हामीले गर्नुपर्ने काम कहाँ छ, यो कुरामा अल्झिने सुविधा खास कसैसँग छैन होइन। र अहिले गर्मी कति बढाएको छ नि होइन, We have to realise यो क्लाइमेट चेन्जलाई ट्याकल गर्ने हो भने इन्डिभिजुअल लेभलमा आउनुपर्छ।
एकदम।
रियुज, रिपर्पस, यो सबै यो 5वटा आर भन्छ नि, यो साँच्चै नै हामीले अँगाल्नुपर्छ के। अनि यो कुरा चाहिँ नि ठ्याक्क त्यो प्यानल डिस्कसनमा त्यसमा मात्र गरेर हुँदैन। यो हरेक व्यक्तिले मैले के कुरा लाइक फास्ट फेसनबाट कसरी म टाढिन सक्छु, फास्ट फेसन is कस्तो भन्नाले क्लाइमेट चेन्जको लागि त it's a crime होइन, यो कुरा बुझ्नु जरुरी छ, यो कुरा बुझाउनु जरुरी छ कि। अनि त्यो
त्यहाँनिर अलिकति थप्छु, तपाईँलाई सजिलो हुन्छ होला। सम्पत्ति विवरण सार्वजनिक भयो, जोसँग करोडौँ पैसा रहेछ होइन, तपाईँको श्रीमानको खातामा डलरै डलर, तपाईँसँग करोडौँ पैसा, अनि लुगा चाहिँ हामी त के सोध्दछौँ भने धनी हुनु भनेको लुगा फेरेर महँगा लुगा लाउनु हो होइन, अर्थात् पुरानो यसै रफू भरेको लुगा लगाएर चाहिँ समाजलाई देखाउनु र नाटक गर्नु हो।
यो कस्तो लाग्छ भन्दा राजेन्द्रजी, अघि पनि मैले भने हरेक मान्छेको जीवनमा एउटा पर्पस हुन्छ होइन, खोज्नुपर्छ। त्यो पर्पस कि त यस्तै भाष्यले डिफाइन गर्छ कि होइन भने चाहिँ नि मेरो लाइफको पर्पस यो हो भनेर क्लियर हुनुपर्छ। त्यो क्लियर भइसकेपछि जति पनि आलोचना आए पनि खास इम्प्याक्ट पर्दैन। र तर एउटा यो छलफलको विषय बन्यो, खुसी नै छु। यसको मार्फत एटलिस्ट हामीले किन चाहिँ यो फास्ट फेसन भनेको कुरा त बहसमा आइदियो नि होइन, फास्ट फेसन भनेको के हो, क्लाइमेट चेन्ज भनेको के हो, अहिले यस्तो गर्मीले गर्दाखेरि यस्तो समस्या भइरहेछ, हामी हरेकले कन्ट्रिब्युट गर्नुपर्छ, एज अ देश हामीले कसरी ट्याकल गर्ने, त्यो भाष्य नै निर्माण भएको छैन कि। अनि त्यसको लागि जति लेभलको चेतना चाहिन्छ त्यो ल्याउनको लागि होपफुली यसले मद्दत गर्यो होला।
नागरिकता चाहिँ दुई तिनवटा छ
छैन, म जहिले पनि नेपाली नागरिक नै हो।
होइन? अमेरिका गइसकेपछि ग्रिन कार्ड लिनुभयो होला, बेलायतमा या विदेशी नागरिकसँग बिहे गरेपछि अर्को लिनुभयो होला, यो पनि स्पष्ट बनाइदिउँ न।
मैले ग्रिन कार्ड लिएको छैन, म जहिले नेपाली नै हो। म 13 वर्ष जति विदेश बसेँ होइन, मैले विदेशको नागरिकता लिन पढेँ, काम गरेँ होइन, त्यसै कारण पैसा कमियो, कामकै सिलसिलामा नेपाल आएको हो।
त्यो पनि पढ्न जानुभएको हो तपाईँ, कामकै सिलसिलामा नेपाल आउनुभएको हो?
हो, म विदेशी नागरिकसँग मेरो I am married to a foreigner doesn't mean म चाहिँ नि विदेशी हो त होइन नि। I am as Nepali as you.
Yes, बिहे गर्दाखेरिमा अर्थात् प्रेम गर्दाखेरिमा ऊ कुन देशको नागरिक हो भनेर नागरिकता हेरेर प्रेम र बिहे हुँदैन। बिहे मन र मनको कनेक्सन पनि हो। यति कुरा बुझ्दै भइहाल्यो नि।
हो,
अब एकचोटि सिंहदरबारभित्र जान्छु ल।
हस्,
तपाईँ मन्त्री हुनु र सांसद हुनु अगाडि कति फ्रिक्वेन्ट सिंहदरबार जानुभएको थियो?
गएको थिएन, गएको थिएन।
नाम लिस्ट पठाउनु पर्थ्यो भित्रबाट, हाम्रो सम्पर्कका कोही मान्छे हुँदैन थिए होइन?
म एकचोटि गएको थिएँ, म काष्ठमण्डपको लागि मलाई काठ चाहियो भनेर मैले बिर्सी पनि सकेँ, काष्ठमण्डप बनाउनलाई काठ चाहियो भनेर चाहिँ गएको थिएँ होइन। त्योभन्दा त अह गएको याद छैन।
ओके, अहिले त अब दिनदिनै सिंहदरबारभित्रको दिनचर्या छ। सोध्न खोजेको विषय चाहिँ के थियो भने बाहिर देखेको र सुनेको सिंहदरबार र आफै बस्ने सिंहदरबार बिचको दूरी चाहिँ कति रहेछ?
यो मेरो दिमागमा अहिले पनि म सिंहदरबारभित्र आउने मान्छेहरूलाई त्यही नै भन्छु होइन, यो किनभने भित्रबाट नाम पठाइन्छ भनेपछि कसै न कसैलाई चिन्या हुन्छ होइन, होइन।
हुनैपर्छ, नत्र जान पाइँदैन।
अनि जति लिमिटेड मान्छेहरू त्यहाँ छन् त्यो सिंहदरबारभित्र छिर्ने नै एउटा पहुँचको एउटा डेफिनेसनै हो होइन। त्यो अहिले पनि नै छ। त्यसमा I think काम भइरहेछ, पास सिस्टम बनाउने, जसले पनि आएर आउन पाउने गरेर एउटा त्यो छ। दोस्रो चाहिँ नि सिंहदरबार हाम्रो अहिले 3 तहको जुन सरकार छ नि होइन, एक्चुअल हुनुपर्ने चाहिँ नि जनप्रतिनिधि, स्थानीय सरकार, वडा अध्यक्ष अथवा प्रदेशको सांसदज्यूहरूसँग, सङ्घको सांसदज्यूहरूसँग खास त्यहाँबाट इन्फर्मेसन म्यासिभली आउनुपर्ने। तर अहिले चाहिँ नि सिंहदरबारमा अहिले आफू त्यो पद लिएर बस्दाखेरि मान्छे आउँछन्, नआउने होइनन्, तर जहिले पनि उहाँहरूसँग कुरा गर्दाखेरि उहाँहरूको त पहुँच भएर आउनुभयो, पहुँच नभए मान्छेहरूसँग त कनेक्ट गर्नु पर्यो नि त। त्यो चाहिँ नि मेरो दिमागमा जहिले त्यो चलिरहेको छ। त्यही कारणले चाहिँ नि अब यो प्रहरूसँगको एउटा भाइबर ग्रुप बनाएको छौँ होइन, शिक्षा अधिकृतहरूसँग भाइबर ग्रुप, हिजो विषयगत समितिको बैठक थियो, त्यहाँ पनि कतिवटा मस्यौदाको रूपमा प्लिज यसमा फिडब्याक दिनु न भन्दाखेरि इन्फर्मेसन नपुगेको रहेछ। त्यसको पनि एउटा कम्युनिकेसनको एउटा च्यानल चाहिँ बनाइराखौँ ताकि हजुर
अब त्यहाँनिर एउटा चिज जोड्छु, तपाईँले बुझेको सिंहदरबार आइसोलेटेड रहेछ होइन? त्यो सिंहदरबारको पर्खाल किन त्यति अग्लो भनेर मैले धेरै पटक सोधेको छु होइन?
त्यसो गर्दा विवेक छिर्दैन कि भन्ने डर लाग्छ क्या मलाई त्यो अग्लो पर्खालबाट, त्यो भएर सोधेको हो। तपाईँले त्यसो भएपछि नागरिकसँग संवाद गर्न मन्त्रीज्यूलाई केही न केही त माध्यम चाहियो। त्यस कारणले तपाईँले एक्स चलाउनु भयो होइन, भाइबर ग्रुप बनाइरहनु भएको छ या वाट्सएप प्रयोग गर्नु। अब तपाईँमाथि आरोप चाहिँ फेरि त्यहाँ कमेन्ट तपाईँ पक्का पढ्नुहुन्छ होइन, मन्त्रीज्यू यो सामाजिक सञ्जालमा अल्झेर बस्ने होइन, यहाँबाट कम्युनिकेसन गर्ने होइन, राज्यको संयन्त्र चलाउनुहोस् भनेर फेरि तपाईँ माथि नै ठोङ्ने काम हुन्छ।
खै अब त्यसलाई त्यस्तो विधि सिरियसली लिनुहुन्छ जस्तो लाग्दैन कि राजनजी, होइन? फिडब्याक हो। हामीले यो करियर काउन्सिलिङका कुरा रेडियोबाट नै पठाइरहेछौँ होइन, कम्युनिटी रेडियोबाट पनि।
त्यो मेरो प्रश्नभित्र छ, पछि सोध्छु।
सो जति सक्छ जनतालाई ट्रान्सपेरेन्टली इन्फर्मेसन दिने हो होइन। त्यसबाट वेबसाइटबाट, मन्त्रालयको वेबसाइट हुन्छ कि मन्त्रालयको वेबसाइटभन्दा अर्को डोमेन बनाएर हुन्छ कि गिटहबमा अकाउन्ट बनाएर हुन्छ कि जुन तरिकाले नागरिकसम्म पुग्न सकिन्छ त्यो त पुग्ने हो नि, जुनसुकै माध्यमबाट भयो नि।
तर इन्टरनेटको पहुँच कति छ नेपालीसँग? अनि नेपालीलाई पहिला इन्टरनेट पुर्याउनुहोस्, यो चलाउने बनाउनुहोस्, अनि तपाईँ त्यहाँबाट चाहिँ बकबक गर्नुहोस् भन्छन्।
यस्तो आजको भोलि सबै कुरा हुँदैन। 34% अथवा 36% जति तारबाट जोडिया छन् होइन, उहाँहरू पनि जनता हो कि उहाँहरूको पनि हक छ होइन, उहाँहरूलाई पनि इन्फर्मेसन पुर्याउने नै हो। त्यसपछि 3G 4G mobile penetration राम्रो छ, त्यहाँबाट पनि इन्फर्मेसन पुर्याउने नै हो। जसको त्यो पनि पाउँदैन रेडियोबाट चाहिँ रेडियोबाट पुर्याउने हो होइन। जसको त्यो पनि छैन भन्दा त्यहाँको प्रबाट चाहिँ नि यस्तो छ भनेर त्यहाँबाट पुर्याउने हो। जति माध्यम युज गर्न सकिन्छ युज गर्ने हो।
ओके, सिंहदरबारको विषयमा अहिले पनि बिचमा प्रश्न घुसाएको थिएँ, तपाईँ मुसुक्क हाँस्नु भएको थियो होइन। सिंहदरबारको विवेक र मानसिकतामाथि हमेसा प्रश्न उठ्छ, किन?
मैले जुन तरिकाले सिंहदरबारलाई अहिले हेरिरहेको छु त्यो मैले पटक पटक ब्युरोक्रेसी is permanent government होइन, अनि ब्युरोक्रेसी चाहिँ नि एक्सट्रिमली हायरार्किकल रूपमा चल्न खोज्छ
अझ त्यसलाई सजिलो भाषामा भन्दा परम्परागत शैलीको, किन हायरार्किकल त हामीले पहिला बनायो नि त,
होइन। त्यो पनि होइन, त्यो एक्सट्रिम, त्यो मात्र होइन, त्योभन्दा एक्सट्रिम होइन। यो कुन लेभलको एक्सट्रिम म जहिले अनि यो
त्यसलाई सङ्कीर्ण भन्यौँ, मुन्टो हल्लाइदिनुहोस् न,
म एक्सप्लेन गर्छु, तपाईँले शब्द युज गर्नुहोस् होइन। कुन लेभलको हायरार्किकल छ भन्दाखेरि अब कोठाबाट बाहिर निस्किनु पर्यो, पहिला मन्त्री नै बाहिर निस्किनुपर्छ भन्छ, किन भन्छ क्या, लाइक किन क्या होइन, त्यो डजन्ट मेक सेन्स नि होइन। अनि सर्टेन चेयरमा मन्त्री नै बस्नुपर्छ।
त्यो अलि ठुलो
यो कस्तो भन्नाले हामीले साँच्चै नै जुन लेभलको काम गर्नुपर्छ त्यसमा फ्ल्याट हायरार्की भयो भने, फ्ल्याट स्ट्रक्चर भयो भने सबभन्दा गजबको आइडियाहरू आउँछ होइन। कोही मान्छेले यतिका वर्ष काम गरिरहेछ, लागिरह होला नि त यो एउटा चाहिँ नि गऱ्यो भने धेरैवटा इम्प्याक्ट हुन्छ भनेर, त्यो आइडिया बबल हुनको लागि त्यो एकदम स्टिप हायरार्की त्यति बेला चाहिन्छ जुन बेला हामी स्टेट अफ इमर्जेन्सीमा हुन्छौँ होइन। त्योभन्दा अरू बेला त फ्ल्याट हायरार्की भने सबैजनाको आइडिया हुन्छ, यो गर्ने कि नगर्ने भन्ने हुन्छ, यसमा गऱ्यो भने विभिन्न पर्सपेक्टिभ आउँछ नि, त्यो चाहिँ नि ल्याउनु पर्छ।
भनेको तपाईँलाई लागेको मानसिकता परिवर्तन चाहिँ व्यवहार परिवर्तनका लागि कारक हो नि त, समस्या त्यहीँ छ।
त्यो मात्र होइन, यो अर्गनाइजेसन स्ट्रक्चरसँग रिलेटेड छ। हाम्रो अर्गनाइजेसन स्ट्रक्चर, गभर्मेन्टको अर्गनाइजेसन स्ट्रक्चर एकदम हायरार्किकल छ। कुनै कुराको लागि त्यो चाहिन्छ पनि, तर यो कुरा एकदमै इम्प्लिमेन्ट भयो भने चाहिँ नि राम्रो। हाम्रो अघि पनि भने पर्मानेन्ट गभर्मेन्ट त ब्युरोक्रेसी हो। हामीलाई ब्युरोक्रेसीमा सबभन्दा गजब मान्छेहरू जाओस् भनेर त्यो मेरो भित्रैदेखिको अपेक्षा हो। पब्लिक सेक्टरमा बेस्ट एन्ड ब्राइटेस्ट आओस्, एकदम इमान्दार मान्छेहरू आओस् भनेर हामीले खास स्टोरिजहरू पनि बनाएको छौँ होइन। लोकसेवाबाट कसरी कुन कुन बेला खोल्छ, कसरी जाने, यसमा इम्प्याक्ट के हुन्छ भनेर। त्यो नभएसम्म पोलिटिकल फिगरले मात्रै चाहिँ हुँदैन होइन। त्यसकारण त्यो ब्युरोक्रेसीलाई अलिकति फ्ल्याट बनाउन सक्यो भने यो दीर्घकालीन रूपमा सहयोग हुन्छ कि राज्यको लागि। अब सोच्नुहोस् होइन, एउटा हरेक जनताले आफ्नो लाइफ निर्वाह गर्दै गर्दाखेरि विभिन्न खालको समस्या आउँछ अथवा नयाँ खालको इनोभेसन आउँछ। त्यो इनोभेसनको बनेपछि पो, ड्रोन बनेपछि पो ड्रोनको लागि अनुगमन नियमन गर्नको लागि कानुन बन्छ नि त होइन।
सही।
भनेपछि जनताले नयाँ नयाँ आविष्कार गर्दै गर्दाखेरि इमेजिन गर्नुहोस् न, यो सबै सचिवहरू बसेर चाहिँ नि ल मेरो मन्त्रालयमा चाहिँ यो आयो, यो चाहिँ नि अरूहरूसँग रिलेटेड छ, यसलाई सल्टाउँ भनेर त्यो लेभलको फ्ल्याट स्ट्रक्चरमा एकदमै सहज हुन्छ होइन। त्यो बनाउनु पर्ने छ, तर त्यो बनाउनुको लागि यही यो सानो सानो कुराबाट सुरु हुन्छ।
धन्यवाद तपाईँ त्यो कोसिस गरिरहनु भएको छ?
त्यो गर्नैपर्छ।
कति अप्ठ्यारो भयो?
अप्ठ्यारो त मैले अघि पनि भने।
मैले काहीँ काहीँ सुनेको एउटा गुनासो थियो, तपाईँले पनि पक्का सुन्नु भएको छ, खास गरी शिक्षा मन्त्रालयका अधिकारीहरू, शिक्षासँग सम्बन्धित विभागका मान्छेहरू चाहिँ यति धेरै मिटिङ बोलाउनुहुन्छ मन्त्रीज्यूले, उहाँ सिधा सिधी भन्नुहुन्छ, कुनै घुमाउनुहुन्न होइन, उहाँसँग काम गर्न गाह्रो भयो प्रकारको,
यस्तो होला, दुईवटा कुरा। जुन लेभल अफ चेन्ज मैले ल्याउन खोजिरहेको छु र चाहिन्छ जस्तो पनि लाग्छ, त्यसले त अभियसली एउटा इनर्सियालाई त पुस गर्नुपर्छ होइन।
राइट?
अनि त्यो इनर्सिया पुस गर्दाखेरि त्यो स्टेट अफ इनर्सिया एउटा स्टेटमा भइरहेकोलाई अर्को स्टेटमा लाँदाखेरि यो स्वाभाविक रूपमा लिन्छु एउटा। दोस्रो, यो टेक्नोलोजी मैले इन्ट्रोड्युस गर्न खोज्दैछु होइन धेरैवटा। फर इक्जाम्पल यो जुन फाइल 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 भन्छ नि होइन, त्यसको साटो गभर्मेन्टसँग GIMS भन्ने सिस्टम छ, त्यसमा डिजिटल सिग्नेचर लिनुपर्छ।
सही
त्यो गऱ्यो भने लेखिराख्नु पर्दैन, त्यो फाइल हराउने अथवा त्यो एउटा पाना लिएर अर्कोमा राख्ने त्यो कम्प्लिटली हट्छ होइन।
नेवा
अनि मेरो 2 वर्ष अगाडिको फाइल भनेर त्यो गरिराख्नै पर्दैन, त्यो सिस्टम हो।
त्यो एक क्लिकमा आउँछ नि।
त्यो सिस्टम इन्ट्रोड्युस अब गरेका छौँ, त्यसको अडप्सनमा समय लाग्छ होइन, त्यो भयो। त्यसपछि दोस्रो, कोलाबोरेटिभली काम गर्ने हो भने गुगल डक्समा काम गरौँ, ड्राइभमा काम गरौँ, त्यो कसले के गरिरहेछ भनेर सहज हुन्छ। तर त्यो मात्र होइन।
अनि तपाईँको मन्त्रालय त्यसमा अभ्यस्त रहेछ त, तपाईँ कुरा गरिरहनु भएको छ गुगल डकको होइन, तपाईँले हिजो कर्मचारीलाई जे प्रकारको तालिम दिएर जे प्रकारको मानसिकतामा ल्याउनु भयो ऊ टाइपराइटरमा चलिरहेछ,
तर त्यो त ल्याउने जिम्मेवारी त त्यो एन्टायर मन्त्रालयको टपमा बस्ने पोजिसनको होला नि त होइन, त्यो ड्राइभरसँग हुन्छ।
ड्राइभर
त्यो जति गाह्रो भए पनि गर्नु त पर्छ। मैले दिएको छु नि त ट्रेनिङ, गुगल डकको ट्रेनिङ दिएँ, गुगल त्यो सिट्सको ट्रेनिङ दिएँ, यसरी काम गरौँ भनेर। त्यसमा मान्छेहरूले बिस्तारै लिइरहेछ।
सहयोग पाउनु भएको छ?
कुनै पनि नयाँ टेक्नोलोजी त्यो प्रडक्ट होस् अथवा सर्भिस, अडप्सनको समय लाग्छ कि, त्यो एक्सपेक्टेड हो होइन, आजको भोलि नै हुन्छ भन्ने हुँदैन। यसमा सहयोग बिस्तारै हुन्छ, जिआइएमएसमा बिस्तारै आइरहेछ।
यसको अर्थ तपाईँले सहयोग पाउनु भएको छैन, बिस्तारै सहयोग हुन्छको अर्थ त्यही हो।
यस्तो होला, म कुनै पनि कुरा आजको भोलि हुन्छ भनेर एक्सपेक्ट गर्दिनँ होइन, स्पेसली टेक्नोलोजी अडप्सनमा। अब मैले जुन प्रडक्ट्स र सर्भिसेस युज गर्छौँ त्योभन्दा एकदम फरक अहिलेको नयाँ जेनेरेसनले युज गर्छ। उहाँले मलाई आजको भोलि नै अब डिस्कोर्डमा जाउँ भन्यो भने मलाई समय लाग्छ नि त्यो अडप्ट गर्ने। म चाहिँ नि यसलाई स्वाभाविक रूपमा टेक्नोलोजी सेक्टरमा अथवा नयाँ सिस्टममा काम गर्दाखेरि त्यो अडप्सनमा समय लाग्छ कि, त्यो चाहिँ नि घचघचाइराख्नुपर्छ, घचघचाइराख्नुपर्छ। तपाईँको अर्ली अडप्टर, तपाईँको यो फोन जुन लिइराख्नु भएको छ त्यो सुरुवाती चरणमा अर्ली अडप्टर्सले लिन्छ, त्यसपछि बिस्तारै जानमा समय लाग्छ नि। जब एकदम इनोभेटिभ टेक कम्पनीजलाई लाग्छ भने अभियसली यो चाहिँ अभियस कुरा हो, यसलाई म अन्यथा भन्दा नि अभियस कुरा हो, तर त्यसमा लागि चाहिँ राख्नुपर्छ। हरेकचोटि जिआइएमएसबाट पठाउनु, यो जिआइएमएस नयाँ
अहिले यो त म भनिदिइहाल्छु नि, शिक्षासँग सम्बन्धित सबै अधिकारीहरूलाई एउटा मेसेज त म भनिदिन सक्छु, because I know Sumana in some extent होइन। मन्त्री सुमना ज्याद्रो मान्छे हो, यति त बुझ्नुहोस् होइन। सिंहदरबारले चाहिँ के भन्छन् भने नि, जे गर्छु र जे भएन भनेर बाहिर आलोचना गरिन्छ नि, मान्छे जब सिंहदरबारभित्र जान्छ ऊ गएको चाहिँ बदल्न हो, तर आफै बदलिन्छ भन्छन्। तपाईँ बदलिनुहुन्न
यसमा यो म एकदम अनेस्ट आन्सर दिन्छु है,
भनेको अहिलेसम्मको चाहिँ डिसअनेस्ट एन्सर दिए हो।
होइन अहिलेसम्मको होइन, यसमा चाहिँ नि म शब्द नचबाइकन आन्सर दिइदिन्छु भनेको। मलाई धेरैजनाले के भन्नुभयो भन्दाखेरि ओ यो सङ्घ सङ्गठन शिक्षक होइन कर्मचारीहरूको पनि सङ्गठन हुने रहेछ होइन, उहाँहरूसँग बसेर तपाईँले संवाद गर्नुहोस्, यो गर्नुहोस् त्यो गर्नुहोस् भने मैले फिलोसफिकल लेभलमा I disagree in the existence. सबैजना ट्याक्स पेयर्स मनीबाट चलिरहेछौँ। युनियन त्यति बेला महत्त्वपूर्ण हुन्छ जुन बेला एउटा प्रोप्राइटर मालिक र काम श्रमिकको काम आउँछ होइन। हामी त सबै जनताको लागि काम गरिरहेछौँ, जनताको करबाट लिइरहेछौँ भने त्यसमा यो सङ्गठन त्यो सङ्गठन त्यो सङ्गठन मलाई फिलोसफिकल लेभलमा I disagree.
यस, Okay,
So I said the same होइन, काम गर्नु छ सबैजनालाई। हामी सब एउटा ह्याटमा म मन्त्री हो, अर्को ह्याटमा म नेपाली पनि हो, त्यस्तै गरेर सबै कर्मचारी पनि कर्मचारी पनि हो, तर त्योभन्दा पहिला त नेपाली हो, सिटिजन हो होइन।
सिटिजन हो।
देशमा गाह्रो पर्यो भने उहाँहरूलाई नै हिट हुन्छ, देश चाहिँ स्टेट अफ डिप्रेसनमा गयो भने उहाँहरूलाई नै गाह्रो हुन्छ। म गएको फर्स्ट दिनमै मैले त्यही भनेको थिएँ, मेरो हजुरआमा मेरो ठुलो दालाई कुरेर कुरेर उहाँ बित्नुभयो। It is gonna come to you as well. त्यो नगर्ने हो भने चाहिँ नि हामीले काम गर्नुपर्छ, त्यो समझदारीमा हामी काम गरौँ।
तर मन्त्रीज्यू, तपाईँ जे भनिरहनु भएको छ फिलोसफिकल कुरा होइन, कर्मचारीहरूका पनि युनियन नहोस्।
ए होइन, सरी, होल्ड अन। सो त्यो नभइसकेपछि दुईवटा बाटो हुने रहेछ। एउटा चाहिँ नि एकदम कठिन बाटो होइन, यो हरेक दिन यो जिआइएमएसबाट फाइल ल्याऊ भन्ने होइन भने चाहिँ तपाईँलाई काम गर्न सजिलो चाहिँ नि यो युनियनको मान्छेहरूसँग कुरा गऱ्यो भने उनीहरूले मिलाउँछ भन्छ। एन्ड आम लाइक त्यही सिस्टममा गयो भने त
ए मन्त्रीले ट्युसन पढाउनेहरू उनीहरू
त्यही सिस्टममा गयो भने सर्ट टर्ममा चाहिँ नि काम देखिन्छ, तर लङ टर्ममा अरू मिडियम टर्ममा मैले आफूले आफूलाई चिन्दिनँ, बरु जे हुन्छ हुन्छ, तर जुन कुरा मलाई सही लाग्छ त्यो चाहिँ गर्ने हो।
चेन्ज हुँदैन।
र मैले कर्मचारीहरूलाई भन्ने कुरा गरे पनि के छु भन्दाखेरि पोलिटिकल डिसिजन गर्ने भनेको त्यो मेरो जिम्मेवारी हो, त्यो मेरो रिस्क हो। कानुनले जे भनेको छ त्यो चाहिँ नि गर्ने मेरो जिम्मेवारी हो र म अन्तर्गतको संयन्त्रको हो होइन। यो गऱ्यो भने पोलिटिकल्ली गाह्रो हुन्छ भन्ने मैले धेरै पटक भनेको छु यो कर्मचारी सरुवाको विषयमा पनि। यो तपाईँ किन टेन्सन लिनुहुन्छ? आन्दोलन हुन्छ भने त
मैले ठेक्ने हो, बोक्ने हो।
मैले ठेक्ने हो, मैले ठेक्नु छ भने म जाने हो, तर कानुनमा जे लेखेको छ तपाईँलाई त कानुनले प्रोटेक्ट गर्ने हो नि। अनि अर्को एउटा सिंहदरबारमा एकदम गलत भाष्य जुन यो ब्रेक गर्नुपर्ने छ, अनि धेरैजना यो आयोगका साथीहरू, कर्मचारी साथीहरूले पनि यो मन्त्रीको टोक्ला आयो भने हुन्छ भन्ने छ। मन्त्रीले कुन बेला टोक्लाउँछ? कानुनमा दिया छ भने लगाइन्छ, त्यो पनि प्राथमिकताका आधारमा, गर्दैन भने हुँदैन होइन। यो कुरा के एउटा व्यक्तिले चाहिँ नि यो हुन सक्छ हुन सक्दैन भन्ने हुँदैन, नियममा छ भने हुन्छ, नियममा छ हुँदैन भने हुँदैन।
त्यसलाई अझ सिम्प्लिफाई गरौँ है। अहिलेसम्म बनेको भाष्य चाहिँ के भने कानुनमा चाहिँ यो छैन, हाम्रो नीति नियम विनियममा यो छैन, तर यो काम गर्ने हो भने मन्त्रीज्यूले तोक लगाइदिएपछि हुन्छ।
त्यो एकदम रङ भाष्य छ र यो भाष्य कस्तो विधि पेनिट्रेट भएको छ भन्दा म अस्ति मन्त्री परिषदको बैठकमा गइरहेको थिएँ, एकजनाले पख्नु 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 भनेर एकजना महिला कुद्दै आउनुभयो। उहाँले मैले सटर राख्न खोजेको छु अनि त्यो मलाई दिइरहेको छैन विद्यालयले, अनि मलाई चाहिँ नि उहाँ वीरगन्जबाट हुनुहुन्छ, अनि तपाईँले मन्त्रालयमा गएर मन्त्रीलाई भन्यो भने हुन्छ भन्यो। म टुवा परेँ, कुन विद्यालय भन्दा मलाई त पढ्न आउँदैन, त्यो कुन विद्यालयको नाम पनि थाहा छैन
कानुनले त्यो विद्यालयको सटर मैले लिन मिल्दैन, तपाईँलाई त्यो सटर चाहिएको छ भने मन्त्रीज्यू कहाँ जानुहोस् भनेर पठाइदियो क्या।
हो। अब यो भाष्य उहाँले के भन्नुभयो, विद्यालयको नाम पनि मलाई थाहा छैन, उहाँले लोकेसन दिनुभयो होइन, त्यहाँ पनि छ। र एकदम सिनियर मान्छेहरू होइन, एकदमै यो कस्तो भन्नाले हामीलाई जसले मानकको रूपमा लिन्छौँ नि उहाँहरू पनि छ के। त्यसैले यो भाष्य चाहिँ तोड्नै पर्छ होइन। यो
तपाईँले भाष्य तोड्नुपर्छ भन्नुहुन्छ, तर अहिलेसम्मको कम्तीमा पनि यो 30 वर्षको राजनीतिक अभ्यास र सिंहदरबारलाई प्रत्यक्ष परोक्ष हेरेका नाताले भन्न सकिने एउटा निष्कर्ष चाहिँ के भने मन्त्रीज्यू, राजनीतिज्ञ सिंहदरबार जाँदा स्थायी सरकार अर्थात् कर्मचारी प्रशासनलाई आफूसँगै हिँडाएर आफूले लिएको जिम्मेवारी पुरा गर्छु भनेर जान्छन्, तर कर्मचारीको माकुरी जालोमा परेपछि उनीहरू उम्किँदैनन्, उम्किन सक्दैनन् र अन्तत फोहोर सफा गर्न गएकाहरू आफै फोहोर बोकेर बाहिर आउँछन्।
यो त एउटा राजनीतिक कर्मीको फेलियर हुन्छ एकदम क्लियरली होइन। हामीले केही परिवर्तन गर्छौँ भन्ने हो भने त्यो लिटरली ब्युरोक्रेसीले सर्भिस डेलिभरी गर्ने त्यो फ्रेमवर्क चेन्ज गरेर हो होइन। ऐन त पार्लियामेन्टले बनाउँछ, तर एउटा मन्त्रीले मन्त्री परिषदले बनाउने भनेको नियमावली निर्देशिकाहरू त्यो त परिमार्जन गर्न सक्छु नि होइन। त्यो परिमार्जनको त्यो हेर्दाखेरि नदेख्ने काम हो, तर खास डेलिभरी तिनीहरूले गर्छ, एउटा त्यो। दोस्रो भनेको हामीले जनतासँग कसरी अप्रोच गर्छौँ होइन। मैले मन्त्रालयमा यो सुशासन ऐनमा टेकेर शासकीय सुधार इकाइ बनाएको छु, जसले चाहिँ नि जनताको गुनासो आएको 15 डेजमा सुनवाई गर र हरेक महिना मलाई रिपोर्ट गर भनेर। त्यो गरेपछि जनताले मन्त्रालयसँग लिने सर्भिसेस, अब खास हामी हुनुपर्ने चाहिँ नि पोलिसी मेकिङमा मात्रै हो, तर हामी अहिले पनि कतिवटा एरियामा चाहिँ जनतासँग प्रत्यक्ष ठोक्छौँ, जुन चाहिँ खास प्रदेश र स्थानीय सरकारले गर्नुपर्ने हो, त्यो पनि बिस्तारै डिभोल्युसनमा जाने नै छौँ होइन।
डे टु डे
तर त्यो समस्याहरू जुन आइरहेछ अथवा हामीले जुन अथोरिटी जुन काम डिभल्भ गरेको त्यो भएन भने त्यो सुनवाई गर्ने त हामी हो नि होइन। त्यो सुनवाईको लागि गर्नुपर्ने सुधार चाहिँ यही हो कि, तर त्यो चाहिँ नि मन्त्रीको सचिवालयमा आएर होइन कि त्यो मन्त्रालय अन्तर्गत नै शासकीय सुधार इकाइ स्थापना गरेर र उसलाई अकाउन्टेबल बनाएर हो। सो हामीले गर्नुपर्ने, हरेक पोलिटिसियनले गर्नुपर्ने काम चाहिँ नि त्यो स्पेसली एक्जिक्युटिभ पोजिसनमा गएपछि जनतालाई मैले होइन कि नीतिले चाहिँ नि तिमीलाई प्रोटेक्ट गर्छ, नीतिको अनुसार चल्नुपर्छ, उसले दिएको छैन भने म नि गर्दिनँ होइन, यो गर्नुपर्छ भने चाहिँ म नीति बनाएर काम गर्छु।
नीतिमा काम गर्ने हो, कानुन अन्तर्गत काम गर्ने हो, संविधान अन्तर्गत काम गर्ने हो भने मन्त्री प्रधानमन्त्री किन हो नि?
तिन चारवटा कुराको लागि। कतिवटा कुरा स्टेट अफ इनर्सियामा हुने रहेछ। फर इक्जाम्पल, तपाईँले अघि इन्ट्रोडक्सनको पार्टमा शिक्षा ऐनको कुरा गर्नुभयो, तर त्यो ऐन त यतिचोटि परिमार्जन भइसक्यो, 2015 सालमै परिमार्जन भइसक्यो, तर त्यो अनुसार नियमावली छैन के। ऐन दुईचोटि परिमार्जन भए पनि नियमावली चाहिँ परिवर्तन भएन, तर त्यो त ड्राइभ गर्नु पर्यो नि त, त्यो ड्राइभ त मैले नै गर्नु पर्यो नि होइन, मन्त्रीले ड्राइभ गर्नु पर्यो हो। यस्तो यस्तो काम चाहिँ नि गर्नको लागि एउटा त्यो, दोस्रो चाहिँ नि कतिवटा कुरा नयाँ भइसकेका हुन्छ। Bureaucracy by nature is risk averse, should be risk averse. ब्युरोक्रेसीले risk लिँदै जाँदैन, त्यो रिस्क मन्त्रीले लिनु, पोलिटिकल मान्छेले लिनुपर्छ। पहिला गरेर आएको कामले रिजल्ट दिएन भने यो भएन, यसले रिजल्ट दिएन, यो चेन्ज गर्छौँ भनेर अघि जसले आन्दोलन गरे पनि सही काम गर्नलाई अगाडि बढ्नुपर्छ होइन। यस्तो कामको लागि चाहिँ पोलिटिकल लिडरसिप चाहिन्छ।
तपाईँ आफैलाई चाहिँ त्यस्तो कुनै अनुभव छ यो झन्डै 3 महिनाको बिचमा कि त्यो सिंहदरबार चाहिँ ढसमस्स भएर बसिरहेको हुन्छ, तपाईँ गतिशील बनाउन खोज्नुहुन्छ र तपाईँलाई पनि धेरै नदौडिनुहोस् भनेर?
ए त्यो त मजाले भनिन्छ नि, त्यो त विभिन्न तरिकाले भनिन्छ होइन। एकदम एकदम
मैले सुनेको एउटा थप सोध्छु भन्छु ल, तपाईँलाई चित्त नदुखोस्, तपाईँका कर्मचारीले तपाईँको नाम राख्दै रहेछन्, गटित मन्त्री।
भन्दैन। ए ओके, ए ओके,
तपाईँले केही भन्नुहुन्छ, गटित भन्नुहुन्छ, अनि उहाँहरूलाई चाहिँ तपाईँले भनेको कुराको क्रक्स, त्यसको अन्तर्य लिने र कार्यान्वयन गर्ने भन्दा तपाईँलाई उडाउन सजिलो भयो नि।
यस्तो होला, यो लुकाउनु पर्ने केही कुरै छैन कि। तिन चारवटा कुरा सुनिएको कुरा हो। एउटा चाहिँ नि यो केटाकेटी 40 भन्दा कम उमेरको होइन, के थाहा छ
हुनु हुँदैन 40 भन्दा कम उमेरको मन्त्री।
एक्ज्याक्टली, यो त्यही त
विकसित र संसारको सबभन्दा राम्रो शिक्षा भएको भन्ने देशमै तपाईँ 34-35 वर्षका मान्छेले देश हाँकेकै उदाहरण छ हामीसँग।
हो एक्ज्याक्टली होइन। बाहिर पनि जानु पर्दैन, यो भाषा कहाँबाट आयो के 40 भन्दा कमकोले देश हाँक्न सक्दैन भने हामीले कुन कुरा प्रुभै गर्नु पर्दैन, त्यो कुरा प्रुभ गर्नमा हामी लागिरहेछौँ, त्यहाँ पनि नजाउँ। एउटा त्यो, दोस्रो कति दिन टिक्ला र होइन, अर्को चाहिँ नि यो 15 दिनको चुरीफुरी हो होइन। यो कुरा स्वाभाविक हो के राजनीति, यो स्वाभाविक हो। एउटै तरिकाले काम गरिरहेकोमा चेन्ज गर्न नचाहने हो भने तपाईँले जस्टिफाई गर्नुहुन्छ नि दिमागमा, यो जस्टिफिकेसनको विभिन्न आधार हो। तर त्यो जस्टिफिकेसनको आधारमा यो एक्सपेक्टेड नै हो। यो एक्सपेक्टेड कुरा आउँदाखेरि हतोत्साहित हुने त there is no reason.
तपाईँले त्यसो भन्दै गर्दा म कम्तीमा नि एउटा चिज चाहिँ के भन्न सक्छु भने तपाईँको पार्टीबाट अहिले 4 जना मन्त्री हुनुहुन्छ होइन, गृहमन्त्री अरू धेरै कुराले बढी चर्चामा रहनुहुन्छ, स्वाभाविक पनि हो, पार्टी सभापति पनि हो होइन, खेलकुद मन्त्री पनि बडो युवा हुनुहुन्छ, तपाईँ भइहाल्नुभयो होइन। तर समग्रमा मन्त्रीहरू हेर्ने हो भने चाहिँ अबका मन्त्री अबका दल भने चाहिँ यिनीहरू उमेरले युवा होलान्, तर यिनीहरूको शैली चाहिँ यिनै 73 वर्ष, यिनै 78 वर्ष, यिनै र्याल काट्ने, यिनीहरूकै बाटोमा जाँदैछन्।
त्यसलाई चाहिँ नि म यसरी च्यालेन्ज गर्छु है विथ एभिडेन्स। हामीले शिक्षक सरुवाकोमा काम गर्दै गर्दाखेरि ऐनमा त लेख्या छ 5 वर्षसम्म एउटै ठाउँमा काम गर्ने शिक्षकलाई चाहिँ नि अनिवार्य शिक्षा गर्ने भनेर, तर त्यो ऐनमा तोकिए बमोजिम लेखेपछि त्यो फेरि मन्त्री परिषद लानुपर्ने रहेछ, त्यो मैले गर्न नसक्ने होइन।
सरुवा गर्न सकिन्छ,
अब नियमावली पनि काम गर्दैछौँ, तर त्यसमा काम गर्दै गर्दाखेरि एउटा अचम्मको नरेटिभ बिल्ड भयो, यो त 50,000 भन्दा बढी शिक्षक चाहिँ यस्तो हामीले कसरी गर्न सक्थ्यौँ भने।
सरुवा हुन्छ
अनि यो केसको आधारमा तपाईँहरूले 50,000 भनिराख्नु भएको छ भने मैले प्रश्न गरेँ होइन। त्यसपछि गएर हामीले डेटा निकालेर एनालाइज गऱ्यौँ, जम्मा 13,182 जना शिक्षक हुनुहुँदो रहेछ लास्ट 5 इयरमा, 5 नभएको होइन लास्ट 5 इयर्समा।
जो 5 वर्षसम्म सरुवा नभई बसेको।
भनेपछि अब 13,000 भर्सेस 50,000 सोच्नुहोस् न, यो एभिडेन्स बेस
हामी हचुवामा त्यो समस्यालाई ठुलो बनाएर ढुक्कले बस्ने हो क्या।
अथवा केही काम गर्न चाहेन भने चाहिँ नि त्यसको लागि जस्टिफिकेसन, मैले भने जस्टिफिकेसन खोज्दै बस्ने होइन। मेन चाहिँ नि पोइन्ट अफ डिपार्चर यो म मन्त्री मात्र होइन कि हामीलाई चाहिने चाहिँ एभिडेन्स बेस होइन। अब हामीले स्टुडेन्ट टिचर रेसियो अफ छ भनेर धेरै थाहा छ, त्यसको डेटा पनि पब्लिक गर्यो होइन, बाई स्कुल कतिजना विद्यार्थी छन् भनेर। बाई स्कुल अब टिचरको हाम्रो डेटाबेस तिनवटा रहेछ, एउटा टिचर उत्पत्ति हुँदाखेरिको सेवा आयोगको, त्यसपछि सेवा गर्दै गर्दाखेरिको यो मानव स्रोत विकासको, त्यसपछि रिटायर हुँदाखेरिको किताबखानाको होइन। अनि अहिलेसम्म हामीले किताब त्यो सुरुवाती उत्पत्ति हुँदाखेरि त उहाँको उमेर थाहा हुन्छ सबै, कहिले रिटायर हुन्छ भन्ने त तथ्याङ्क हुन्छ नि होइन। त्यसको आधारमा नभइकन हरेक वर्ष जुन कलेक्ट हुन्छ बटम्स अप अप्रोचमा मात्र काम गरेर रहेछौँ कि। भनेपछि अब हामीले प्लान गर्दाखेरि अबको वर्ष हामीले कतिवटा शिक्षक दरबन्दी खाली हुन्छ, ट्रेनिङको पार्ट के गर्ने, त्यो प्लानिङको लागि पनि हामी लास्ट मिनटमा कुर्ने रहेछौँ होइन। यो तिनवटा डेटाबेस मर्ज गर्ने हो भने हामीले शिक्षकलाई ठ्याक्कै यो उहाँ चाहिँ नि यो ब्याकग्राउन्डबाट आउनुभएको, उहाँलाई यो ट्रेनिङ दियो भने हुन्छ, त्यो लेभलको एकदम लाइक एभिडेन्स मात्र होइन कि चाहिने इन्टरभेन्सन पनि हामीले गर्नलाई एकदम सोलो डोलोमा गरेर रहेछौँ। त्यसैले चाहिँ नि आउटकम नआएको। यो विश्लेषण चाहिँ नि हरेक मन्त्रालयमा गर्नु, यो गरिएन भने चाहिँ नि त्यही त्यो एनेक्डोटल भर्जनमा गइन्छ, जबकि हामीले हाम्रो बेस लाइन के हो त्यो नै थाहा छैन भने त हामी अगाडि बढ्न सक्दैनौँ। त्यसैले पोइन्ट अफ डिपार्चर चाहिँ यहीँबाट सुरु हुन्छ होइन। अनि गर्न खोजिरहेको काम पनि त्यही नै हो। यो डेटाबेस मर्ज गर्न त कि त ब्रुट फोर्स एउटा एउटा हेर्नु पर्यो, अनि यसमा चाहिँ जनतालाई साँच्चै जोड्न सकिन्छ के, यो जनतालाई जोड्ने एउटा प्रयास पनि ट्राई गरिरहेछौँ।
जस्तै शिक्षक सरुवाको विषयलाई कानुनी रूपमा एउटा आकारमा ल्याउनु भयो, तर त्यसैबाट अब तपाईँलाई राजनीतिक आक्रमण सुरु भयो। यसले त तपाईँको बाटो अवरुद्ध हुन्छ नि अगाडिको।
ओके, यस्तो होला, यो मेरो बाटो भनेर यो सुमना मात्रै होइन के, यो हामीले मैले सोच्दाखेरि यो सुमना मात्रै होइन। अब तिन चारवटा कुरा, एउटा ट्रान्सपरेन्सीको हिसाबमा हाम्रो प्रति हरेक विद्यालयमा कतिजना विद्यार्थी छन् त्यसको डेटा के छ, हाम्रो यो EMIS भन्ने सिस्टम रहेछ, त्यो 2000 यो 73 सालदेखि मात्र आउन थालेको रहेछ, त्यसको डेटा एनालाइसिस गरेर जनतालाई यदि बुझाउने हो भने हामीले गर्नुपर्ने काम चाहिँ नि कहाँ हो र हाम्रो भाष्य कहाँ छ र इन्टरभेन्सन चाहिँ नि कहाँ गर भनिरहेको छ, त्यो बुझाइसकेपछि म होला होइन, म भए पनि नभए पनि
होइन, अरू चिजमा समस्या होइन मन्त्रीज्यू, तपाईँले के गरिदिनु भयो भने तपाईँ हुने र नहुने त एउटा पाटो भयो, तर शिक्षामा परिवर्तन गर्न खोज्ने एउटा पात्र त्यहाँ हुन्छ कि हुँदैन, त्यो पात्रलाई कति खेदिन्छ भन्ने चाहिँ प्रश्न हो होइन। तपाईँले विद्यालय व्यवस्थापन समितिको अनुमति नचाहिने प्रावधान राखिदिनु भयो। तपाईँलाई विद्यालय व्यवस्थापन समिति भनेको विद्यालयभित्रकै हुन्छ भन्ने लागेको थियो होला क्या। विद्यालय व्यवस्थापन समितिमा राजनीतिक तवरबाट चुनाव हुन्छ, जसरी तपाईँहरू चुनाव लड्नुभयो, अनि यतिसम्म हुन्छ त्यहाँ गोली चल्छ होइन, गठबन्धनका विरुद्ध फलानु दलले विद्यालय व्यवस्थापन समितिमा विजय हासिल गरेको छ भनेर न्युज आउँछ।
गोली चल्छ।
अनि तपाईँले अब राजनीतिक चाहिँ तारो बन्नुहुन्न त भनेको क्या।
चाहिने रिफर्म यसै सेक्टरमा होइन त, तारो बन्छ भनेर डराएर बस्नु त होइन नि, गर्नुपर्ने काम त गर्नु पर्यो।
ओके, तर यसरी हात हाल्नुभयो, हुन त तपाईँलाई थाहा थियो होला म जहाँ हात हाल्दैछु होइन, यहाँ मलाई धेरै चिल्न कोसिस हुन्छ, यो सिस्नो घारी हो, यहाँ मलाई सिस्नोले पोल्छ, त्यो म सहन्छु भनेर हाल्नुभयो होला। शिक्षक जो राजनीति गर्छन्, सरकारी विद्यालयको हाम्रो करको तलब खान्छन् र छाती ठोकेर भन्छन् हामीले राजनीति गर्न पाउनुहुन्छ, को सुमना तिनको मन्त्री पद चट भन्छन् होइन। त्यहाँबाट सुरु गर्नुभयो। तपाईँलाई थाहा थिएन यी शिक्षकहरू यति शक्तिशाली हुन्छन् भन्ने?
हेर्नु, यो को शक्तिशाली छ को शक्तिशाली छैनको विश्लेषणमा पर्यो भने त तपाईँको पहिलाको नरेटिभमा गइन्छ होइन, यो परिवर्तन गर्नु गएको मान्छे ठ्याक्क आफू परिवर्तन भएर आउँछ भनेर। एउटा कुरा म के क्लियर छु भन्दाखेरि प्रलाई हाम्रो यो प्रिन्सिपललाई छान्ने पनि व्यवस्थापन समितिले अपोइन्ट गर्ने हो। आफैले अपोइन्ट गरेको मान्छेलाई त विश्वास गर्नु पर्यो नि होइन। एज सिम्पल एज that. टिचरहरूलाई सिम्प्लिफिकेसन, टिचरहरूको नियमित रूपमा यो समस्या कहाँ छ भन्दाखेरि मलाई जे जे समस्याहरू विभिन्न सङ्घ सङ्गठनबाट आउँछ त्यो टिचरहरूको प्र्याक्टिकल समस्या नभइकन अथवा इभन सांसदज्यूहरूले भन्नुहुन्छ तपाईँले टिचरलाई एकदम आत्तिएको बनाइदिनु भएको छ। मैले किन भनेको के, किनभने मैले नर्मल आत्तिए अरे भन्नाले जुन टिचरले म राम्रो काम गर्छु भनेर सोच्नुहुन्छ उहाँ त आत्तिनु भएको छैन होइन।
टिचर आत्तिए अरे,
तपाईँलाई अझ इन्ट्रेस्टिङ कुरा भन्छु है, हाम्रो सङ्घ सङ्गठनको धेरैजना साथीहरू आइराख्नुहुन्छ, सिंहदरबार आइराख्नुहुन्छ, मलाई अचम्म लाग्यो क्या। अनि म यहाँबाट त्यहाँबाट भन्नुहुन्छ, अनि तपाईँको स्कुल लागेको छैन, स्कुलमा छुट्टी हो भनेर सोधेको थिएँ मैले।
उहाँ स्कुलको टिचर हो।
हो, यो कुरा मलाई जेन्युनली अनि एकदम आनन्दले हामी काजमा छौँ भने अनि म टुवा परेँ, मैले काज फिर्ताको भनेको थिएँ, यो कसरी काजमा अहिले पनि भयो भनेर। अनि नियमावलीमै के लेख्दै रहेछ भन्दाखेरि एक म्याक्सिमम् 3 इयर्स, एक वर्ष एकचोटिमा एक वर्ष नबढाइकन एउटा शिक्षकले काजमा यस्तै गरेर सिंहदरबार चाहिरहन पाउने कानुनै बनाइदिएर रहेछौँ होइन, एउटा त्यो। तर शिक्षकले राजनीति गर्नुहुन्न भनेर कानुन त पहिल्यैदेखि रहेछ नि, ऐनमै रहेछ नि, दलीय होइन कुनै पनि, त्यो पहिल्यैदेखि थियो।
दलीय राजनीति 29 सालबाट थियो
मैले त कार्यान्वयन गर्न मात्र खोजेको
होइन। तपाईँले यो भन्दै गर्दा तपाईँलाई गजबको दुईटा कुरा भनिदिन्छु। एउटा, शिक्षक सरुवामा उहाँहरूको किन त्यति धेरै, सबैलाई नभन्नु भएन, सबैलाई एउटा बास्केटमा पनि नहालौँ, तर प्रवृत्ति के हो भने शिक्षक सरुवामा यति धेरै इन्ट्रेस्ट किन हुन्छ भने ती बिचरा शिक्षकसँग पैसा लिएर सरुवा बढुवा गरेर खेती चलाउनेहरूको एउटा धन्दा जो तपाईँ मास्न लागि पर्नुभयो। दोस्रो, जो शिक्षकका नेता भनिएका छन् तर दलका झोला बोक्छन् नि, तिनीहरूलाई तपाईँहरूले विगतदेखि नै के गरिदिनु भएको छ सरकारले भने महासङ्घको या विभिन्नको पदाधिकारी हुँदा उनीहरू चाहिँ तलब खान्छन् तर काम गर्न जान पर्दैन भन्ने बनाइदिनु भएको छ।
हो। त्यसैले त नियमावली परिवर्तन गर्नुपर्छ भनेको मैले, जुन चाहिँ नि मन्त्री र मन्त्री परिषदले गर्न सक्छ, जसको लागि म सदन गइराख्नु पर्दैन।
मन्त्री परिषदको त मलाई विश्वास छैन, किनभने मैले एउटा तपाईँको वर्तमान प्रधानमन्त्री, हाम्रो पनि प्रधानमन्त्री, उहाँले एउटा भाषणमै पहिला पनि यो कुरा उठाएको थियो, शिक्षकले राजनीति गर्न पाउनुपर्छ भनेर भाषण गर्नुभयो।
यस्तो होला, मैले यो सदनमा पनि भनेको हो होइन, जुन बेला राजनीति सिटिजनले आफ्नो सेको लागि लड्नुपर्ने थियो त्यति बेला विभिन्न सङ्घ सङ्गठन, विद्यार्थी सङ्गठन, के के सङ्गठन बनाए। तर अब त सबैजनाले ओपन रूपमा पोलिटिक्स गर्न पाउँछ, विचार राख्न पाउँछ भनेपछि बिरामी भएको बेलामा मात्र औषधि खाने हो कि, त्यो निको भइसकेपछि पनि औषधि खाएर बस्यो भने त झन् डबल बिरामी परिन्छ, अर्कै बिरामी छ
तपाईँ यो मुद्दाबाट पछि हट्नुहुन्न।
त्यो।
शिक्षकलाई राजनीतिक दलको सदस्य हुने र स्कुल छोडेर राजनीति गर्न हिँड्ने काम चाहिँ बन्द गराउने नै होइन।
अफकोर्स त्यो नगराएसम्म हेर्नुहोस् न, प्राइभेट स्कुलभन्दा सामुदायिक विद्यालयका शिक्षकहरूले बढी तलब पाउँछन्, पेन्सन पाउँछन्, तालिम पाउँछन्।
तालिम पाउँछन्,
मलाई प्राइभेट स्कुलका टिचरहरूले आएर हामीलाई पनि तालिमको व्यवस्था गरिदिनु भनेर कन्छन्, हामीलाई कन्ट्र्याक्ट दिँदैन, हामीलाई के भन्छ,
सरकारी सेवा सुविधा दिँदैन,
not just that, हामीलाई बेसिक होइन महिनौ महिनासम्म तलब नदिकन राख्छ भनेर उहाँहरूले गुनासो गर्न आउनुभएको थियो। त्यसपछि मैले एउटा सर्कुलर पनि पठाएको थिएँ र श्रम मन्त्रालयको श्रम विभागसँग समन्वय गरेर टेक केयर कसरी गर्न सकिन्छ हेरिरहेको छु। भनेपछि इन्भेस्टमेन्ट चाहिँ नि एकदम धेरै छ, आउटपुट आइरहेको छैन भने त अनि जहिले पनि Massive problem छ नि होइन, एउटा त्यो छ।
high something is problem. Okay,
त्यसपछि को शिक्षक तालिममा जान्छ भनेर पनि व्यवस्थापन समितिले डिटर्मिन गर्छ, त्यो त प्रिन्सिपलले सोच्नुपर्ने होला, प्रिन्सिपलको पनि एउटा लेभल अफ होइन, अथवा स्कुललाई के चाहिन्छ भन्ने होला होइन, मेरो विद्यार्थीहरू कुन विषयमा कमजोर छ भन्ने होला होइन।
आवश्यकताको सिद्धान्त होला त्यहाँ।
त्यसपछि यो विभिन्न देशमा रिसर्च पछि के देखिन्छ भन्दाखेरि जब प्र राम्रो हुन्छ, प्रलाई के प्रको अथोरिटी हुन्छ होइन, उहाँले एकाडेमिक लिडरसिप लिनुभयो भने स्कुल टर्न अराउन्ड हुन्छ के।
Is a leader.
अनि हामीले स्कुल टर्न अराउन्ड गर्ने हो भने त त्यो बाटो नगइकन त्यो पुरानै बाटो गएर जहिले पनि यसमा यो पुगेन त्यो रिजल्ट आउँदैन नि त। अनि यो मैले सदनमा पनि इन्सानिटी, डेफिनेसन अफ इन्सानिटी भनेको त्यही कुरा गरिराख्ने अनि रिजल्ट फरक त आउँदैन, त्यसकारण गर्नै पर्ने कुरा हो यो।
हस्, तपाईँले यसो भन्दै गर्दा तपाईँलाई अर्को पनि आरोप लाग्यो होइन, तपाईँ प्राइभेट स्कुलको, प्राइभेट चाहिँ होइन बुढानीलकण्ठ होइन, तर त्यहाँ पनि शुल्क लाग्छ, तपाईँ चाहिँ त्यसको विज्ञापन एजेन्ट हो भनेर।
के आरोप लाग्यो फेरि? ए त्यो त एकदम क्लियर छ होइन। बुढानीलकण्ठ स्कुल, गण्डकी बोर्डिङ स्कुल, सैनिकहरूको स्कुल, यो चाहिँ नि विशेष प्रकृतिको स्कुल हो। यसमा शिक्षा मन्त्रालयको सहसचिव नै त्यसको हेड हुन्छ भनेपछि यसलाई प्राइभेटसँग कम्पेयर गर्नु हुँदैन होइन। यो हाम्रो ट्याक्स पेयरको, ए होइन, यो ट्याक्स पेयर्स पैसाबाट गए चलिरहेको स्कुल हो पार्सियल्ली, एउटा त्यो।
अनि तपाईँले विज्ञापन किन गर्नु पर्यो त?
र दोस्रो चाहिँ नि मैले त्यो स्कुलको बारेमा थाहा पाएपछि मेरो जिन्दगीले चाहिँ नि फरक मोड लियो। र रामजी रामको पनि मैले उहाँलाई पहिलेदेखि चिन्थेँ होइन, सूचना एउटा भएपछि चाहिँ धेरै कुरा चेन्ज हुने रहेछ।
त्यो इन्फर्मेसन त्यसैले हामीले हाम्रो शिक्षा मन्त्रालयको पनि सामाजिक ह्यान्डलहरू बनायौँ र के के स्कलरसिप आउँछ त्यहाँबाट भट्टाभट राख्न थाल्यौँ के। युनेस्कोमा यो 50,000को पनि थियो, त्यो पनि सबैलाई थाहा होस् भनेर राख्यौँ। त्यसपछि यो विभिन्न के भन्छ इभन कर्मचारीहरूको लागि पनि विभिन्न अवसरहरू आउने रहेछ, त्यो पनि जति सक्छ यो, किनभने म हुर्किँदै गर्दाखेरि एउटा भाष्य के थियो भन्दाखेरि यो विभिन्न स्कलरसिपहरू आउँछ अनि जनतालाई थाहा नै नदिकन अरूले लिन्छ भने त्यो चाहिँ चिर्नुपर्छ भनेर हामीले कलेक्टै गरेर के यो चाहिँ दिउँ भनेर।
तर तपाईँलाई त्यसमा चाहिँ आरोप के लाग्यो भने स्कलरसिपको अर्को पनि प्रश्न छ मसँग। अब यो मलाई चाहिँ मैले तपाईँलाई जे आरोप लगाइएको छ त्यो सोधेँ, तर मलाई होइन जस्तो लाग्छ होइन। हिजो बुढानीलकण्ठ पढ्दाखेरिमा दुर्गमका मान्छेको कोटामा निशुल्कमा सुमनाले पढिन् र आज मन्त्री भएका बेलामा तिनको सहुलियत निशुल्कका लागि विज्ञापन गरे भए ठिकै थियो, सहुलियत शुल्क भनेको त बुढानीलकण्ठमा त्यो गाउँको भन्दा धेरै बढी पैसा हुन्छ, त्यसको विज्ञापन चाहिँ खालि आफूप्रतिको लगानीको ब्याज तिरेको,
दुईवटा होला। बुढानीलकण्ठमा चाहिँ नि मैले शुल्क तिरेरै यो ओ लेभलमा जाँच दिएर पास गरेर पढेको हो होइन। यो कसैको सिट खोजेको होइन,
कसैको सिट तपाईँले खोसेको होइन, किनभने त्यति बेला तपाईँ कहाँ यत्रो पहुँचवाला हुनुहुन्थ्यो त।
त्यो जाँच दिएर मेरिटमा नाम निकालेर गएको हो होइन, एउटा त्यो। दोस्रो चाहिँ नि मलाई त म त के एक्सपेक्ट गर्छु भन्दा बुढानीलकण्ठ स्कुलको यो गण्डकी बोर्डिङको एसओएसको सबै त्यहाँको पूर्व विद्यार्थीहरूले आफ्नो सर्कल अफ त्यो सूचना प्रवाह गर्नेमा चाहिँ नि ल है यसमा चाहिँ नि खोल्यो भनेर विज्ञापन गरिदियोस् भनेर म त साँच्चै नै चाहन्छु, सूचना पुग्नु पर्यो होइन।
अर्को तपाईँलाई त्यो सचियो भनेर पनि तपाईँले हाल्नुभयो, तर तपाईँको नियतमा प्रश्न उठाइयो। बङ्गलादेशको छात्रवृत्तिका लागि एमबिबिएस पढ्न नाम निकालेकाहरूको पहिला तपाईँहरूकै मिलोमतोमा नाम परिवर्तन गरियो, पछाडि विरोध भए पछाडि त्यसलाई सच्याउनु भयो हो।
होइन, यसको चाहिँ नि मैले पत्ता लगाउन खोज्दैछु
त्यस्तो गरिन्छ कि पैसा लिएर त्यसो भएर भने होला तपाईँलाई नि?
होइन। बङ्गलादेशको यो सिटमा मैले बुझेँ यसमा धेरै चलखेल हुन्छ होइन। मै पनि हुर्किँदा गर्दाखेरि यो कसैलाई थाहा नदिकन सुटुक्क गरिन्छ भने त्यो एउटा इमेज छ होइन, त्यो इमेज भट्काउनु पनि पर्नेछ। र म अब बुझ्दैछु डिप्लोमेटिक नोट पब्लिकली राख्न मिल्छ कि मिल्दैन, त्यो गऱ्यो भने सजिलो हुन्छ होइन। यो खास सबैजनालाई तपाईँको मार्फत म 2 मिनट समय दिन्छु, म एक्सप्लेन गर्छु होइन। यो G2G को कोटा आउँछ होइन, यो I think
एकदमै सरकार र सरकारको
1976मा यो अग्रिमेन्ट भएर रहेछ होइन, जसबाट चाहिँ नि यो सिट मात्रै हो है, फेरि यो यसलाई छात्रवृत्ति छात्रवृत्ति भन्छ त्यो होइन क्या, त्यो होइन, यो पढ्नको लागि सिट हो, पैसा तिरेर पढ्न जाने होइन।
पैसा तिरेर पढ्न जाने
सो बङ्गलादेशले एमबिबिएसतर्फ 19 र बिडिएसतर्फ 3टा सिट होइन G2G मार्फत पठायो। परराष्ट्रमा जान्छ पहिला, त्यो परराष्ट्र मन्त्रालयबाट शिक्षा मन्त्रालयमा आउँछ, शिक्षा मन्त्रालयले उसको छात्रवृत्ति शाखामा पठाउँछ, छात्रवृत्ति शाखाले अहिले यो चिकित्सा सेवा आयोगमा पठाउँछ होइन। त्योभन्दा पहिला के हुन्थ्यो चाहिँ मलाई नसोध्नु होला, थाहा छैन मलाई। चिकित्सा सेवा आयोगमा पठाउँछ, चिकित्सा सेवा आयोगले उसको मेरिट लिस्टबाट ओपन गर्छ होइन, ओपन गरेर त्यहाँ अप्लाई भइसकेको कुरा छात्रवृत्ति शाखा हुँदै मन्त्रालयमा आउँछ, मन्त्रालयले परराष्ट्रलाई पठाउँछ, परराष्ट्रले बङ्गलादेश पठाउँछ। यो मैले सुरुवाती चरणमा जब अभिभावक आए मैले पहिला भित्र केही भयो कि भनेर म एकदम अग्रेसिभली यो मलाई सबै डकुमेन्ट देखाऊ, नामहरू के आएको थियो के पठायो भनेर, त्यो नामहरूमा कतै कतै दायाँ बायाँ छैन होइन। र बङ्गलादेशको एम्बेसीले आफै के लेख्यो भन्दाखेरि तिमीहरूले हामीलाई 22 जना नाम पठाएको थियो, 12 जना इलिजिबल भयो, 10 जना चाहिँ नि हाम्रो इलिजिबिलिटी क्राइटेरिया मिट गरेन, त्यसकारण हामीले आफैले लियौँ भनेर बङ्गलादेशले भन्यो, नाम चेन्ज गर्यो भनेर बङ्गलादेश आफैले भन्यो।
नाम चेन्ज गरिदियो,
त्यसपछि ल त एलिजिबिलिटी क्राइटेरिया के मिट गरेन हेरौँ उनीहरूको एलिजिबिलिटी क्राइटेरिया के थियो भनेर मैले अर्को लिस्ट तयार गर्न लगाएँ। त्यो मेरिट लिस्ट मात्र होइन कि उहाँहरूको बायोलोजीमा जिपिए हेर्नुपर्ने रहेछ, त्यसपछि एउटा एजको पनि रहेछ, 2021 पछि ओले त्यो के भन्छ 10 कक्षा पास गरेको, त्यो सबैको क्राइटेरिया बनाएर त्यो लिएर हामीले परराष्ट्र पठायौँ। हाम्रो अनुसार सबै एलिजिबिलिटी मिल्या छ, त्यही नाम ठिक छ होइन, यसमा के मिलेन सोधौँ र हामीले पठाएको नाम मात्रै हुनुपर्छ भनेर डिप्लोमेटिक नोट पठाउँ भनेर हामीले पठायौँ।
त्यही नाम नै सुरुकै 22 जनाकै नाम नै।
त्यसपछि परराष्ट्रले पनि डिप्लोमेटिक नोट पठायो। त्यसपछि बङ्गलादेशमा भएका हाम्रो एम्बेसडरले पनि हरेक दिन उहाँले फलोअप गर्नुभयो होइन। त्यसरी चाहिँ नि अनि रमाइलो के छ भन्दा 22 जना सेलेक्ट हुनुभएको थियो होइन। त्यो चाहिँ नि बङ्गलादेशको गभर्मेन्ट मेडिकल स्कुलमा पढ्नको लागि सिटको लागि होइन, त्यहाँ गएर उहाँहरूले खाना लाउनको तिर्नै पर्छ र त्यसपछि त्यो गभर्मेन्ट स्कुलमा बङ्गलादेशी सिटिजन नागरिकले जति तिर्ने हो उहाँहरूले पनि तिर्नै पर्छ होइन। त्यसैले हामीलाई लाग्छ छात्रवृत्ति भनेको सबै निःशुल्क भनेर, त्यो चाहिँ होइन, त्यो होइन, त्यो मैले समितिमा पनि पढेरै सुनाइदिएँ होइन।
जस्तो 10 जनाको नाममा चाहिँ तपाईँहरूले या तपाईँको संयन्त्रले भोज गरे चाहिँ होइन,
होइन, त्यो मात्र होइन, तर इन्ट्रेस्टिङ के छ भन्दाखेरि 22 जनामा बङ्गलादेशको पनि आफ्नै एउटा, हामीले पठाइसकेपछि नि बङ्गलादेशको आफ्नै एउटा लिङ्कमा गएर अप्लाई गर भन्ने रहेछ। अनि त्यहाँ चाहिँ नि 22 जनामा 2 जनाले अप्लाई नगर्नु भएको रहेछ होइन, उहाँले अर्कै रोजेर कतै जानुभयो। अब यो 20 जना चाहिँ नि हाम्रो G2G त्यो 22वटाको कोटामा जानुहुन्छ,
पुरानै
हामीले पठाएकै लिस्टको।
लिएको भए नि फिर्ता गर्नुपर्ने भयो अरूको चाहिँ
बङ्गलादेशले चाहिँ नि पोहोर साल चाहिँ नि
होइन। मैले त्यो 10 जनाको यदि कुनै संयन्त्रले तपाईँहरूले लिनु भएको रहेछ भने नि फिर्ता गर्नुपर्ने भयो नि त, पुरानै नाममा जाने भयो होइन।
त्यो त अफकोर्स हो।
ठिक छ। अब बजेट तपाईँको कन्सर्न थियो र हामी सबैको कन्सर्न छ। शिक्षामा सबभन्दा धेरै बजेट जरुरी छ, किनभने शिक्षा र स्वास्थ्यको रूपान्तरण बिना मुलुक समृद्ध हुँदैन होइन। योचोटि शिक्षालाई जति बजेट छुट्याइयो, तथापि अहिले धेरै बजेट पाउने मन्त्री अन्तर्गतको हो तपाईँ होइन, खुसी हुनुहुन्छ शिक्षाको बजेटमा?
छैन, यो म व्हाइट बोर्ड पनि गर्छु होइन। शिक्षाको 64-65% अनिवार्य दायित्वमा जान्छ। त्यसपछि
त्यसले कुनै रचनात्मक काम गर्न पाइँदैन
त्यो अनिवार्य दायित्व भनेपछि शिक्षकहरूको तलब भत्तामा जान्छ होइन।
तलब
त्यसपछि हाम्रो यो सिटिभिटीको जति पनि आङ्गिक स्कुल्सहरू छ त्यसमा जान्छ होइन, त्यसमा अराउन्ड 4-5% जान्छ। त्यसपछि उच्च शिक्षाको लागि 22 अर्ब त्यसको यो जान्छ। त्यसपछि हाम्रो चिकित्सकहरू उत्पादन गर्नको लागि क्रमिक रूपमा चाहिँ त्यो दायित्व बढिरहेछ, त्यसमा जान्छ। यो सबै गरिसकेपछि 85-86% यही अनिवार्य दायित्वमा जान्छ र बाँकी भएको रकमबाट दिवा खाजा यो एकदम थोरै पर्सेन्ट चाहिँ नि।
त्यो 14%
अब एक्ज्याक्टली यो रेड बुक आएपछि म विश्लेषण गरेर सबैलाई भन्छु पनि, किनभने यो हामीले बुझ्नु जरुरी छ कि हामीले खास नयाँ कार्यक्रम गर्नलाई, इनोभेटिभ काम गर्नलाई कति रकम छ होइन, र भएको यो म चाहिँ फेरि के भन्छु भन्दाखेरि यो शिक्षाको बजेटमा म खुसी छैन भन्दै गर्दाखेरि म हाम्रो अर्थतन्त्रको अवस्था पनि हेर्छु।
जति।
त्यसैले मैले चाहिँ नि मेरो भूमिका के गरेर यो बजेट बनाउँदाखेरि मलाई दिइएको सिलिङभित्र मैले सबभन्दा बढी इम्प्याक्ट ल्याउनुपर्छ, त्यसको लागि कसरी काम गर्ने होइन, अप्टिमाइज कसरी गर्ने, इफिसियन्सी कसरी ल्याउने, त्यसमा चाहिँ नि ध्यान दिनुपर्ने हुन्छ।
त्यहाँनिर एउटा आलोचना छ मेरो, प्रश्न छ मेरो, त्यो चाहिँ के भने तपाईँको दलले यति बेलासम्म तपाईँलाई दल सोधेको छैन नि मैले, अब एकचोटि दल सोध्छु है।
ल।
तपाईँको दलले चुनावमा घोषणापत्र सार्वजनिक गर्दा शिक्षकको तलब सबभन्दा उच्च हुनुपर्छ र यो बिचमा दुईवटा शिक्षा मन्त्री होइन, माननीय शिशिर पनि केही दिनलाई शिक्षा मन्त्री हुनुभयो, आज सुमना जो शिक्षा साँच्चै बुझेको मन्त्री शिक्षा मन्त्रालयले पाएको छ, तर शिक्षकको तलबमा त केही गर्न सक्नु भएन, पार्टीको घोषणापत्र चाहिँ फाल्दैन भयो।
यो यस्तो होला, यो पार्टीको घोषणापत्र कार्यान्वयन गर्नको लागि जुन लेभलको सिट चाहिन्छ त्यो चाहिँ अहिले हामीसँग छैन होइन, एउटा। दोस्रो
घोषणापत्र बनाउँदा त्यति धेरै सिट आउँछ भन्ने थाहा थियो र?
एक्सपेक्टेसन त त्यही त हो नि होइन, देश चेन्ज गर्छ भनेपछि त पुरा सबै चिन्छ भनेर।
यही 21ले त यस्तो भएको छ।
त्यसपछि दोस्रो कुरा चाहिँ नि हामीले यसपालि एउटा यो नीति तथा कार्यक्रममा चाहिँ आएको छ, ट्राई चाहिँ के गरिरहेको छौँ भन्दा इसिडीका टिचर र अरू टिचरहरूलाई एसएसएफमा चाहिँ लान सक्छौँ कि भनेर, त्यसको लागि चाहिँ नि अहिले पनि हामीले, किनभने अर्थ मन्त्रालयमा ठुलो रकम छ, त्यहाँबाट चाहिँ नि शिक्षकको टेक केयर गर्न सकिन्छ कि भनेर त्यसमा चाहिँ नि हामी प्रयासरतै छौँ।
दुईटा विषय चाहिँ शिक्षा मन्त्रीले उठाइरहेको र अर्थमन्त्रीले पनि सम्बोधन गर्न खोजेको, एउटा मेगा क्यान्टिन प्रदेशगत रूपमा, अर्को चाहिँ दिवा खाजा। यो 15 रुपियाँले के आउँछ? मैले तपाईँकै एकजना सांसद चितवनीको हरि ढकाल, उहाँले सांसद भएको बेलामा भर्खर भर्खरमा बडो धेरै जोस आयो होला, अनि सार्वजनिक विद्यालयमा गएर यो के खाजा, यो कसरी खाने, बच्चाले खाने भनेको हेरेका थिएँ। तर उहाँको शैलीमा म कुरा गर्दिनँ, तर उद्देश्य चाहिँ सही थियो। यो 15 रुपियाँको खाजा खुवाएर बच्चालाई कसरी पढाउने?
Thank you, यो प्रश्न सोधिदिनु भयो, धेरै धेरै धन्यवाद होइन। दिवा खाजा भनेको चाहिँ नि यो दिवा खाजाले मिड डे मिल्स, यसले चाहिँ नि धेरै देशको अध्ययनले के देखाउँछ भन्दाखेरि यसले विद्यार्थीहरू रिटेन गर्नमा, स्कुलमै राखिराख्न धेरै सहयोग पुर्याउँछ भनेर एउटा त्यो गिभन फ्याक्ट हो। त्यसकारण यो दिवा खाजा एक लेभलको इन्ट्रोड्युस भएको छ। तर हाम्रोमा जे छ के छ भन्दाखेरि जे पनि ब्ल्याङ्केट अप्रोचमा छ। यदि हामीले टार्गेट गर्ने हो भने होइन, कुपोषण भएको ठाउँमा र यो स्पेसली श्रमिकहरूको जसले चाहिँ अफोर्डै गर्न सक्दैन उहाँहरूलाई टार्गेट गर्ने हो भने हाम्रो खास रिटेन्सन इम्प्रुभ हुन्छ भन्ने मेरो धारणा। त्यसको लागि डेटा विश्लेषणको लागि केहीको सुपर कम्प्युटर युज गर्नको लागि हामीले अस्ति चिठी पठाएको छौँ होइन। र 15 रुपियाँले मात्र होइन, यो 50 रुपियाँले पुग्दैन। कुपोषण भएको ठाउँमा यो शिक्षा मन्त्रालयले मात्र होइन, विभिन्न मन्त्रालयले चाहिँ सँग आएर यो विद्यार्थी अनि मन्त्रालयले मात्र होइन के, प्रदेशले पनि पालिकाले पनि, आखिर त त्यो बच्चा ठुलो भएपछि त एउटा नागरिक बन्ने हो नि होइन, उसको टेक केयर गर्नलाई के के इन्टरभेन्सन गर्नुपर्छ।
यस,
तर हामीले यो भाष्य चेन्ज गर्नुपर्ने चाहिँ नि दिवा खाजा is part and parcel of education भन्ने भाष्य चाहिँ नि चिर्नुपर्छ। दिवा खाजा चाहिँ नि रिटेन्सनको लागि मोस्ट इफेक्टिभ टुल हो भनेर चाहिँ नि यदि हामीले डिफाइन गर्ने हो भने बल्ल हामी केसमा जान्छौँ भन्दाखेरि कहाँ कहाँ चाहिँ टार्गेट गर्ने त, कहाँ कहाँ चाहिँ ड्रप आउट रेट बढी छ, कहाँ कहाँ कुपोषण छ, त्यसमा चाहिने कति चाहिन्छ, what can we do भनेर त्यसपछि बल्ल जान्छ।
हो, सही।
यो एकदम महत्त्वपूर्ण छ। र यसपालि कर्णालीका जिल्लाहरूमा चाहिँ जहाँ एकदम ड्रप आउट हाई छ त्यहाँ चाहिँ नि हामीले एडिसनल इन्क्रिज गर्न खोजेका छौँ र यो टार्गेटिङको लागि चाहिँ नि हामीले डेटा एनालिसिसको पाटो चाहिँ सुरु गरेका छौँ।
हजुर, अर्को चाहिँ अब तपाईँसँग कुरा गर्नै पर्ने चिज चाहिँ आज तपाईँ र म यो कार्यक्रम रेकर्ड गर्दै गर्दा सार्वजनिक सञ्चार माध्यममा एउटा न्युज आएको छ। संविधानले आधारभूतसम्मको शिक्षा निःशुल्क र अनिवार्य भन्छ, माध्यमिकसम्मको शिक्षा निःशुल्क भन्छ। हामीले 2074मा निःशुल्क शिक्षा ऐन बनाएको छौँ, 75मा, 77मा नियमावली जस्तो लाग्छ मलाई, म डाटामा गलत पनि हुन सक्छु। तर सामुदायिक विद्यालयहरूले कति कति शुल्क लिँदा रहेछन्, केही नाम चलेका विद्यालयहरू भनेर त्यहाँ लिस्ट पनि आएको छ। अनि किन लिँदा रहेछन् भनेर मैले त्यसको एक्सप्लेनेसन हेरेको थिएँ। उनीहरूसँग निजी स्रोतको यति धेरै शिक्षकहरू पाल्न पर्दो रहेछ। जस्तै ज्ञानोदयको कुरा गरौँ होइन, ज्ञानोदयले आजको दिनमा झन्डै 4500 विद्यार्थी पढाउँछ। त्यहाँ भर्ना हुनलाई निजी विद्यालयको विद्यार्थीहरू गएर परीक्षा दिएर पास नभएपछि फर्केर आफ्नै निजी स्कुलमा आउँछन्। तर त्यहाँ आधाभन्दा बढी शिक्षक निजी स्रोतका छन्, अरू केले गर्नुहुन्छ र बिचरा? यसतर्फ ध्यान गएको छ?
एक्ज्याक्टली, यसैको लागि स्टुडेन्ट टिचर रेसियो मिलाउनु पर्नेछ। यसैको लागि त्यो 5 वर्ष अनिवार्य शिक्षक सरुवा गर्नुपर्छ जुन अहिलेसम्म कसैले गरेको छैन होइन। त्यो गरेपछि बल्ल ओभरअल हाम्रो देशमा हाम्रो दरबन्दी मिलानको काम सुरु अगाडि बढ्छ होइन। यसमा अनबन्डलिङ रिपोर्टमा अझ 3300 जति थियो, 1900 जनाको दरबन्दी मिलान भएको छैन, यो मिलाउनु पर्नेछ। र अर्को हामीले एकदम एकदम अनेस्टली असेस गर्नुपर्ने चाहिँ नि हाम्रो लिमिटेड स्रोत साधन छ भने भएको कुरामा अप्टिमाइज कसरी गर्ने। म उदाहरण दिन्छु है, हाम्रोमा बिएड पढ्ने धेरैजना छन्, उहाँहरूले प्र्याक्टिकल त गर्नु पर्ला नि होइन, उहाँहरूलाई परिचालन गर्नु पर्यो कि लिमिटेड स्रोत भएपछि त्यो स्रोतलाई अप्टिमाइज गर्ने हो होइन। हामीले चाहिने जति स्पेसली यो 1 देखि 5, 1 देखि 8 भन्दा पनि यो 9, 10 र 11, 12मा यस्तै छ क्या कर्भ, पुगेको छैन होइन। त्यसकारण उहाँहरूको चाहिँ नि एउटा चाहिँ नि यो प्राइमेरीबाट घटाएर यता बढाउने, अर्को चाहिँ नि अहिलेको लागि तुरुन्तै गर्ने, किनभने अर्थ मन्त्रालयले यो अहिलेको अर्थतन्त्रको हिसाबमा दरबन्दी थप्न मान्दैन होइन। भनेपछि अहिले यो ब्याचलर्स पढिरहेका, मास्टर्स पढिरहेका, यो बजेट वक्तव्यमा पनि आएको छ जस्तो लाग्छ, प्लानिङमा चाहिँ छ, उहाँहरूलाई चाहिँ मोबिलाइज गर्नु पर्यो।
म किन हाँसेको भने मन्त्रीज्यू, तपाईँले यसो भन्दै गर्दा तपाईँले एउटा अभ्यास गर्न खोज्नु भएको थियो होइन, तपाईँलाई त्यहीँ झाप्पड हान्ने काम भयो, तपाईँ पनि गाला सुमसुमाएर बस्नुभयो त्यो विषयमा चाहिँ। तपाईँले स्वयंसेवी रूपमा कन्फिडेन्सियल कामका लागि होइन, overall for the good sake म चाहिँ युथहरूलाई काम लाउँछु भन्दाखेरिमा ठुलो आलोचना भोग्नुभयो। तर ती आलोचना गर्नेहरूलाई के कुरा थाहा भएन भने हिजोको दिनमा कमल थापा, झलनाथ खनालदेखि लिएरका नेताहरूले पनि राबिसे भन्ने पहिला थियो, राष्ट्र विकास सेवा भन्ने होइन, त्यो अन्तर्गत पढाउन जानै पर्थ्यो। त्यो चाहिँ अडप्ट गर्न हामी सक्दैनौँ, अनि कसरी गर्नुहुन्छ?
दुईटा यो मन्त्रालयमा इन्टर्नसिपको हिजो फाइनलाइज भएको छ, त्यो एकदम प्राइमेरी।
त्यो त प्राइमेरी कुरा थियो नि होइन,
यही मैले यही भनेको कि हाम्रो समस्या कहाँ छ, हामी समाधान कहाँ खोज्दै बस्छौँ।
कार्यकर्ता छिराउनुहुन्छ भने डरा होला।
भाष्य चेन्ज गर्नुपर्ने चाहिँ नि यो मैले प्रतिनिधि सभामा पनि भनेको थिएँ, हामीले अहिले सिकाउनु पर्ने युवाहरूलाई साँच्चै काम कसरी गर्ने त, टिप्पणी भनेको के हो, मन्त्रालयभित्र कसरी काम गर्नुहुन्छ। मैले यो सुरुवाती चरणदेखि यो मेरै कार्यकालमा नभयो भने मैले बाटो त बनाइदिनु पर्यो नि। बाटो सिकाउने भनेको कसरी, भाषण दिएर मात्र त होइन, मैले त साँच्चै काम गर्न सिकाउनु पर्यो। नियमावलीहरू यति धेरै बनाउनु पर्नेछ, परिमार्जन गर्नुपर्नेछ होइन। ड्राफ्टिङ स्टेजमा छ सेवा आयोगको, शिक्षा सेवा आयोगको नियमावली, त्यसपछि शिक्षा नियमावली, हामीले निर्देशिका बनाइरहेछौँ, सिटिबिटीको उपाध्यक्षको पद रिक्त भएको छ, सदस्य, त्यसमा मापदण्ड बनाएर जाउँ न होइन, मापदण्ड त्यसको निर्देशिका बनिरहेछ। त्यसपछि यो परीक्षा बोर्डको कार्यविधिमा चलिरहेको रहेछ, त्यसको निर्देशिका। यति धेरै काम छ मन्त्रालयभित्र, तर मन्त्रालयको कानुन शाखा महाशाखा छैन, शाखा मात्रै छ भनेपछि उपसचिव र दुईजना अधिकृत। यदि त्यसमा हामीले कानुनका गजब विद्यार्थीहरू ल्याउने हो अनि उहाँहरूले चाहिँ नि जसरी मैले
गोप्य कुरा देख्छन् रे क्या उनीहरूले, थाहा पाउँछन् रे।
त्यस्तो गोप्य कुरा त केही छैन होइन। हामीले ओभरअल देशैमा काम गर्नुपर्ने चाहिँ नि प्रधानमन्त्रीले पनि कोही व्यक्तिको मलाई विवरण दियो भन्दाखेरि अनलेस it is required, यो त निर्णय पनि छ नि होइन। कुनै पनि व्यक्तिको कल रेकर्ड गर्न पाउँदैन, अदालतको आदेश चाहिन्छ। त्यो डेटा प्रोटेक्सन र एसेसिबिलिटीमा ओभरहलै गर्नुपर्छ नेपालमा। तर त्योभन्दा बाहेक ड्राफ्टिङ स्टेजमा भएको कुराहरूमा एउटा कन्सर्न चाहिँ के होला भन्दा त्यो भेस्टेड इन्ट्रेस्ट ग्रुपले इन्फ्लुएन्स गर्छ भन्ने एउटा होला। तर गर्नुपर्ने त खास पब्लिक गरेर यो विद्यालय स्थापना त पछि हटेको छैन।
अनि किन पछि हट्नु भएको त? तपाईँको इन्टेन्सन सही थियो भने तपाईँले त्यसलाई चाहिँ डटेर डटेर म सही गरिरहेको छु, आलोचनासँग डराउन्न, सत्यका लागि 99 एकतिर उभिँदा पनि एक उभिरहने हो भन्न चाहिँ किन नसक्या?
ए त्यो त कन्टिन्यू छ त।
ए हो,
हिजो हामीले फाइनलाइज गऱ्यौँ होइन। हाम्रो यस्तो छ, हाम्रो उच्च शिक्षा महाशाखाले हेर्ने काम हो त्यो। त्यहाँ चाहिँ नि हाम्रो किनभने टियु सेवा आयोगको पूर्वाञ्चलको धेरैवटा पोजिसन फिल गर्नुपर्ने थियो नि त। सो त्यो कर्मचारीहरू त्यसलाई प्राथमिकता दिएर फिल गर्नै पर्यो। त्यसपछि उहाँहरू फ्री अप भएपछि यसमा हामीले अब कलेजेसहरूमा तपाईँहरूको टप 5 टप 10 विद्यार्थी दियो भनेर त्यो हिजो फाइनलाइज भएको छ, त्यो त अगाडि बढ्नु नै पर्छ।
ग्रेट। अब तपाईँले कुरा उठाइहाल्नुभयो, तपाईँले नसम्झँदै भए नसोध्न पनि सक्थेँ म, होइन? तपाईँले विश्वविद्यालयहरूको कुरा गर्नुभयो, सिटिभिटीको कुरा गर्नुभयो। तपाईँले आफू आउनासाथ भनेको एउटा चिज छ गरेको निर्णय, त्यो चाहिँ तपाईँ पढेको विश्वविद्यालयमा पनि त्यही हो, विश्वका धेरै विश्वविद्यालयमा त्यही हो, नेपालमा मात्रै त्यस्तो हुन्छ भन्छ नि। काहीँ नभएको जात्रा हाम्रो सबभन्दा सांस्कृतिक ठाउँ हो। शनिबार शनिबार अहिले यातायात चल्न नपाउने बनाएको छ हाँडी गाउँ, टु गुड होइन? तर त्यसलाई किन चाहिँ काहीँ नभए जात्रा हाँडी गाउँमा भने होला थाहा छैन, तर हामी कहाँ हुन्छ? भागा जति विश्वविद्यालयको कुलपति चाहिँ प्रधानमन्त्री हुने, सहकुलपति शिक्षामन्त्री हुने, अनि उपकुलपति पार्टीको झोले हुने। झोले चाहिँ कार्यकर्तालाई भन्दा रहेछन्, मैले त्यो भएर भने होइन। त्यस्तो बनाएको छौँ नि हामीले। तपाईँ त्योबाट बाहिर आउन सक्नुभयो?
यसमा हामीले यो चेन्ज गर्नलाई दुईटा तरिका छ। एउटा चाहिँ नि मैले आफैले राखेको संशोधन, अब मैले सरकारी सेल्फलाई फकाउँदैछु होइन, त्यो ओपन नभए पनि पहिला दुईटा चाहिँ नि नजिर रहेछ होइन। मैले यसमा काम गर्नुभएका डाक्टर देवकोटाहरूसँग सल्लाह गरेँ। सरकारले नल्याएको दफामा पनि यदि सरकारले ओपन गर्यो र त्यहाँको समितिले ओके गर्यो भने छलफल गरेर पास गर्न मिल्छ। मैले केयु र टियुकोमा मैले आफैले संशोधन राखेको थिएँ अनि म अस्ति गएँ, म त मेरो खै संशोधन भनेर मैले खोजेको, ल्याऊ म त यो एक्सेप्ट गर्छु भनेर होइन।
एकचोटि यो प्रश्न हामी समाचार कक्ष छलफल गरिरहेको थियौँ होइन, सुमनालाई मन्त्री भइसकेपछि सरकारको चाहिँ प्रस्ताव हुन्छ, आफ्नो चाहिँ अब त्यो संशोधन प्रस्ताव त्यहाँ हुँदैन भन्ने किन थाहा नभएको भनेर कुरा गर्दै थियो।
होइन, यो चाहिँ नि यस्तो रहेछ, एमपीको प्रस्ताव चाहिँ नि it lives as long as the parliament lives भनेर मलाई कानुनका अग्रजहरूले भन्नुभएको छ होइन।
किनभने तपाईँलाई त्यो चिज चाहिएको थियो होइन?
मलाई चाहियो त्यो भनेर त्यो गर्ने एउटा त्यो हो।
ग्रेट।
अनि दोस्रो चाहिँ नि हाम्रो मन्त्रालयबाटै चेन्ज गर्ने हो होइन। त्यो 11वटामा मेरो खास प्राइभेट बिल तयार थियो होइन, त्यो मन्त्रीमा भए त्यो टेबलै गर्नलाई तयार थियो। त्यसको अवधारणा पत्र त्यो अमेन्डमेन्टको लागि हामीले काम गर्दैछौँ। तर त्यति मात्र होइन, अहिले विश्वविद्यालयमा को एन्टायर स्पेसमा उच्च शिक्षालाई कसरी हेर्ने, यसले कस्तो नतिजा दिन्छ, कति प्रतिशत नेपाली जनता चाहिँ उच्च शिक्षा जाओस्, कति प्रतिशत चाहिँ नि टेक्निकल र भोकेसनलमा जाओस् भन्ने यसको खास भाष्य चेन्ज गर्नुपर्ने छ। यो होइन सरी, त्यसमा
तपाईँले मेरो कुरा डाइभर्ट गरिदिनु भयो। मैले सोधेको चाहिँ तपाईँले सहकुलपतिबाट राजीनामा किन नदिएको भनेर सोधेको।
किनभने त्यो पदेन हो होइन, पदेन म सहकुलपति हो।
यो नहुने व्यवस्था गर्छु भनेपछि नैतिक तपाईँलाई चाहिँ समस्या भएन भने?
यो मैले त्यो ल यसको प्ले आउट गरिदिन्छु है त। सहकुलपाटीबाट ल मैले राजीनामा गरेँ, राजीनामा त व्यक्तिले गर्छ, पदले त गर्दैन होइन।
मन्त्रीले गर्नुपर्छ, शिक्षा मन्त्रीले।
तर ऐनमा होइन, तर ऐनमा भएको कुरा मैले अहिले पनि भने, म भनेको मलाई दिएको
शिक्षा मन्त्रीबाट राजीनामा दिनुहोस् भने होइन, मैले गर्छु भनेर पहिलो निर्णय गरेको नि त तपाईँले।
हो, त्यसको लागि परिमार्जन गर्ने भनेको त ऐन परिमार्जन गरेर हो नि त होइन। त्यसको लागि त हामीले काम गरिरहेछौँ।
ओके, तथापि त्रिभुवन विश्वविद्यालय या अन्य विश्वविद्यालयमा अहिले जसरी उपकुलपतिहरू नियुक्त हुनुभयो, कम्तीमा पनि अलि कम राजनीतिक होइन, अलि बढी प्राज्ञिक र केही तलमाथि गरे पनि छनौटमा अलिअलि विधि चाहिँ पुर्याइयो, ढङ्ग चाहिँ पुर्याइयो होइन।
यसमा खास छनौटको तरिका म तपाईँलाई भन्छु, हामीले मापदण्ड बनायौँ होइन। त्यसपछि सबैले मन खाएका होइन, मिश्र सर होस् अथवा माथिमा सर, उहाँहरूसँग हामीले नाम लिस्ट लियौँ को को चाहिँ नि यो सेलेक्सन कमिटीमा बस्न सक्नुहुन्छ भनेर होइन। दुईवटा टेस्ट हुन्छ, यो चाहिँ नि हाम्रो सर्वोच्चको पहिलाको निर्णयहरू पनि छ। I think ओमजीसँग नि मैले कन्सल्ट गरेको थिएँ। एउटा योग्यता हुन्छ, पिएचडी छ कि छैन, पब्लिस गरेको छैन। अर्को हुन्छ उपयुक्तता। त्यसको लागि चाहिँ नि मैले हरेक नाम मैले अख्तियारमा पठाएँ र अख्तियारमा पठाएर उहाँहरूको विरुद्ध मुद्दा छ कि छैन, मुद्दा अगाडि बढाएको छ कि छैन होइन। यो 5वटा 6वटा डिमेन्सन बनायौँ होइन। हामीले हेऱ्यौँ उहाँहरूको सोसियल एक्सेप्टेबिलिटी के हुन्छ भनेर। सो योग्यता त त्यो मेरो क्षमताभन्दा बाहिर हो, त्यसमा विज्ञहरू राखेर उहाँहरूले सेलेक्ट गर्नुभयो, तर उपयुक्तता हेर्ने चाहिँ जिम्मेवारी मेरो भयो होइन। त्यसपछि मैले यो अख्तियारमा पठाएर यो चाहिँ नि अब होपफुल्ली यसलाई प्रपर दस्तावेजीकरण गरेर यो सेलेक्सनको यस्तो महत्त्वपूर्ण ठाउँमा चाहिँ नि सेलेक्सनको विधि नै होपफुली अडप्ट हुन्छ होला। त्यसपछि इभन युजिसीको मेम्बर्सहरू एकजना त टियुको भिसी सर अस्ति हामीले पठाइसक्यौँ होइन, तर दुईजना रिमेनिङ जुन नेपाल सरकारले सिफारिस त्यसको लागि पनि हामीले मापदण्ड बनाएको छौँ होइन। जतिवटा कुरा हुन्छ ट्रान्सपेरेन्टली मापदण्ड बनाएर गऱ्यो र त्यसको एउटा विधि बन्यो भने कोर्स करेक्सनको बाटोमा जान्छ भनेर लागेको छ। इभन हाम्रो यो टियुमा कतिवटा डिन पोजिसनहरू ओपन रहेछ, त्यसमा चाहिँ मापदण्ड बनाएर मात्र अगाडि बढ्ने भनेर भिसी सरहरूले पनि कमिट गर्नुभएको थियो, त्यही अनुसार उहाँहरूले मापदण्ड बनाएर त्यसबाट गइराख्नु भएको छ। यो सेलेक्सन प्रोसेस, सरी, विश्वविद्यालयहरू एकदम धेरै सुधार गर्नुपर्नेछ।
अर्को पहिला खोलिदिने अनि अहिलेको अर्थमन्त्रीले मर्जिङ भनिरहनु भएको छ क्या, कुन कुन नेतालाई चाहिन्छ पहिला। दुईटा कुरा चाहिँ हामी भनिहाल्ने, एउटा मेरो प्रदेशमा मेरो क्षेत्रमा विश्वविद्यालय चाहियो, मेडिकल कलेज चाहियो होइन, अर्को विमानस्थल चाहियो, अझ भए त अन्तर्राष्ट्रिय चाहियो। यो के लहरले काम गर्छ कुनी?
यो अगेन भाष्य निर्माण हो के। हामीले काम गर्दाखेरि, हामीले पोलिसीहरू ल्याउँदाखेरि यसले आउटकम कति दिन्छ भनेर त्यसको एनालिसिस यदि हामीले गर्ने हो भने
त्यो छैन। मेरो पालामा मैले के गरेँ भन्दा विश्वविद्यालय बनाएँ क्या, त्यहाँ विद्यार्थी को पढ्छ नि थाहा छैन, विश्वविद्यालय भने अनुसन्धान क्षेत्र हो, त्यहाँ अनुसन्धान काम कसरी हुन्छ भने थाहा छैन होइन। खालि के चाहियो अहिलेसम्म हेर्नुहोस् त, विश्वविद्यालयको तपाईँ र मैले जान्दा हामीसँग एउटा त्रिभुवन विश्वविद्यालय थियो, पछाडि काठमाडौँ विश्वविद्यालय आयो, अहिले कतिवटा विश्वविद्यालय अब फेरि मर्ज गर्ने अरे क्या, गाई जात्रा
विश्वविद्यालयहरूको दुईटा कुरा एकदम चेन्ज गर्नुपर्नेछ। एउटा चाहिँ नि पैसा should follow the student, formula बेस्डमा जानु पर्यो होइन।
कस्तो अरे फेरि भन्नुहोस् त।
अहिले तपाईँलाई कलेजेसहरूको ल विश्वविद्यालयको त एक लेभलको ऱ्याङ्किङ होला, अहिले त्यो छैन हामीसँग। तर तपाईँ यो कलेज ए, सामुदायिक कलेज ए, सामुदायिक कलेज बीमा म एमा पढ्छु कि बीमा, कमा पढ्छु कि खमा पढ्छु भन्दाखेरि तपाईँको डिसिजन क्राइटेरिया के हो त? नजिकको आधार हो कि होइन, मेरो दाइ दिदी त्यहाँ पढेको भन्ने हो कि या त्यसको अलम त्यति हो चाहिँ। हाम्रोमा ऱ्याङ्किङ भएन, प्रतिस्पर्धा भएन के होइन।
ओके,
त्यो एउटा ल्याउनु पर्नेछ। त्यो ल्याउँदा अनि अहिले मैले अघि पनि भने उच्च शिक्षामा 22 यो इन्ट्रेस्टिङ छ, मलाई लाग्छ प्रतिनिधि सभामा बजेट छलफलमा यो प्रश्न पनि उठ्छ होला। हाम्रो 16औं योजनाले हामीले टेक्निकल र भोकेसनल, सिटिबिटी भन्दिनँ है, टेक्निकल र भोकेसनल, किनभने अरू मन्त्रालयबाट नि गर्छ, त्यसमा चाहिँ नि 70% हाम्रो विद्यार्थीहरू पठाउने, उच्च शिक्षामा 30% पठाउने भनेको छौँ होइन। तर हाम्रो अहिले बजेटको हेर्ने हो भने त्यो उल्टा भन्दा पनि एकदम गजब उल्टा छ होइन। 22 अर्ब उच्च शिक्षामा गएको छ, जम्मा लेस देन 1.5 1.6 अर्ब मात्रै सिटिबिटीमा गएको छ होइन।
टेक्निकल भोकेसन
यो अब 5 त्यो त 16औं पञ्चवर्ष योजना हो।
रेसियो चाहिँ 70-30 हुनुपर्ने।
अब त्यो पञ्चवर्ष योजना के भन्छ, 16th national प्लानले त्यो भन्छ, त्यो ओभरनाइट हुँदैन। तर त्यसले के चाहिँ नि म यो अहिले गजबको प्लेटफर्म छ, त्यसैले म भन्न चाहन्छु, हामीले संविधानमा 12 कक्षासम्म तपाईँले भनिसक्नुहुन्छ निःशुल्क भनेका छौँ। हामीले उच्च शिक्षालाई निःशुल्क भनेका छैनौँ। उच्च शिक्षालाई हामीले पहुँचमा ल्याउनुपर्छ, होइन? अनि हामीले रामजी राम जस्ता व्यक्तिहरूलाई पनि त्यो डाक्टर बन्ने सपना देखाउनुपर्छ। तर यो वहीँसँग बसेर धेरैवटा काम चाहिँ नि हामीले स्कलरसिप दिन्छौँ, तर फिसमा मात्रै दिन्छौँ। गरिब जेनदार विपन्न वर्गकोले त्यो काठमाडौँ आएर यहाँको होस्टेलमा बस्ने त्यो अफोर्डै गर्न सक्दैन।
फी भन्दा धेरै बढी त बस्न खान लाग्छ नि।
हामीले त्यसमा चेन्ज गर्नुपर्नेछ। र भाष्य कहाँ चेन्ज गर्नुपर्नेछ भन्दाखेरि सबैजना गएर गएर ब्याचलर्स नगरिकन केही हुँदैन लाइफमा भन्ने त्यो भाष्य चाहिँ नि अभिभावक, समाज, सदन जताततै पनि चाहिँ यो चेन्जै गर्नुपर्नेछ। यो चेन्ज नभएसम्म मलाई पनि प्रेसर थियो, होइन, डक्टर बन डक्टर बन, म बन्दिनँ नि, म बन्दिनँ भन्ने त्यो लेभलको जुन अभिभावकबाट प्रेसर आउँछ नि, होइन, मास्टर डबल अहिलेसम्म पिएचडी नगर्ने पिएचडी गर, अथवा कति जर्नलिस्ट साथीहरूसँग नि कुरा भएको थियो, यो महँगो भयो भन्नुभयो, होइन, तपाईँले पिएचडी चाहिँ किन गर्न खोज्नुभयो, मेरो नाम अगाडि डिआर राख्ने इच्छा छ भन्नु, त्यसैले त डक्टर पढ्ने होइन नि।
अस्ति एकजना मेरो टिचर मसँग भेट हुनुभयो होइन, किनभने उहाँले मलाई स्कुलमा पढाएको झन्डै 35 वर्ष भयो, भेट हुनुभयो। अनि उहाँले मलाई के भन्नु, राजेन्द्र यार तिमी स्कुलको पढाइ हेर्दा त अहिले कि डाक्टर कि इन्जिनियर भएको हुनुपर्थ्यो, तिमी त एकदम ट्यालेन्ट थियौ क्लासमा, तर पत्रकार भयो त्यो पनि ठिकै छ भन्नुहुन्थ्यो क्या।
हो हो हो,
त्यो त हाम्रो सामाजिक मापदण्ड दृष्टिकोण जस्तो बनाएको थियो, त्यही त उहाँले भन्नुभयो भने।
दृष्टिकोण के यो चेन्ज गर्नुपर्ने छ। यो चेन्ज गर्ने भने त मभन्दा पनि मोर इन्फ्लुएन्सियल तपाईँ हुनुहुन्छ होला, होइन। हामीले श्रमको सम्मान गर्न चाहिँ सिकाउनुपर्छ।
अर्को चाहिँ तपाईँले भन्नुभयो नि, यसमा मैले थोरै एड गर्न खोजेको, विकसित देशहरूमा या शिक्षा राम्रो भएको ठाउँहरूमा चाहिँ उच्च शिक्षामा चाहिँ निश्चित मान्छेहरू मात्रै जान्छन् होइन। अरू चाहिँ तपाईँ 12 क्लासतिर अथवा उनीहरूको 13 क्लास सिस्टम छ भने त्यहाँबाट उनीहरू कहाँ जाने हो, के बाटोमा जाने हो, त्यतै जान्छन्। सर्टिफिकेट धेरै महत्त्व राख्दैन।
हो, महत्त्वपूर्ण कुरा यो हो के सर्टिफिकेट कलेक्ट गरेर के गर्ने, सिप सिक्नु पर्यो, सिकाइ हुनु पर्यो। र महत्त्वपूर्ण कुरा के पनि छ भन्दाखेरि हामी खै मैले मन्त्रालयमा गएर बुझेको कुरा एउटा चाहिँ नि सरकार चाहिँ जहाँ ततै छिर्दियो क्या, उसले सबै अख्तियारी लिइदियो, होइन। अब अभिभावकले मेरो बच्चालाई सिलाउन पनि स्कुलमा सिकाइदियो भन्छ, यो सिलाउन त घरमा सिकाउन सकिन्छ नि, होइन, होइन र? भनेपछि हामीले महत्त्व, समाजले हामीले कस्तो भाष्य निर्माण गर्यो भन्दा certificate is more important than सिकाइ भन्ने त्यो रिभर्स गर्नुपर्ने छ।
सबै
सिकाइ घरमा नि हुन्छ, होमवर्क बढी छ हाम्रो बच्चाहरूलाई, होमवर्क साँच्चै बढी छ, करिकुलम is very dense. यो समय सापेक्षिक करिकुलम भएन भन्छ, त्यो चाहिँ होइन, त्यो करिकुलम एकताल हेरिदिनु पर्यो, सर्टेन करिकुलम हो। त्यसैको लागि चाहिँ नि समाजसँग पाठ्यक्रम लन्च गरेका छौँ, जहाँ अभिभावकहरूले फिडब्याक दिनु पर्यो क्या।
हजुर। तपाईँले गरेको गजबको काम कसरी त्यो सोच आयो अहिले भन्नुहोला। करियरका कुरा कक्षादेखि लक्ष्यसम्म, त्यसलाई सामाजिक सञ्जाल मार्फत प्रयोग गर्नुभयो होइन। अनि फेरि त्यहाँ मिनभाम आए होइन, त्यहाँ रञ्जिता चौधरी आइन्, त्यहाँ डाक्टर रामजी राम आउनुभयो, यस्ता धेरै पात्र आउनेछन्। उनीहरूले किन पढ्नुपर्छ, किन विद्यालय जानुपर्छ भन्ने त होला नि।
होइन, उहाँहरूले एकदम फरक कुरा भन्नुहुन्छ, होइन।
ओके,
यो हामीले अगेन यो नरेटिभ भाष्य निर्माणकै क्रममा हो यो एउटा चाहिँ नि के बन्ने भन्ने आफूले निर्धारण गर्ने हो, न कि यो कसैको प्रेसरबाट चाहिँ नि गन्तव्यसम्म पुगिन्न, त्यो खुसी नै भइनिन्न। अनि हरेक विद्यार्थीलाई हामी सब दुवै, अब म चाहिँ एकदम कन्फ्युज मान्छे थिएँ, होइन, के पढ्ने के गर्ने भन्दाखेरि थाहा थिएन, यो म यसमा राम्रो छु यही गरौँ अथवा उसले यस्तो गर्यो यस्तो गर्ने भन्ने, दाइ दिदीले के गर्यो, त्यो रोल मोडलहरू पनि हुन्छ। अहिले समाजमा हेर्ने हो भने हाम्रो रोल मोडल को छन् ल भने, कि सञ्चारकर्मी हुनुहुन्छ, कि पोलिटिसियन हुनुहुन्छ,
सञ्चारकर्मी अहिले छैनन् होला, सबभन्दा धेरै गाली खान्छौँ हामी।
कि स्पोर्ट्समा होला, होइन, कि राजनीति, त्यतिले मात्र त म्याथको रोल मोडल खोइ त, होइन, फिल्म इन्डस्ट्रीको रोल।
म्याथको रोल मोडल म देखाइदिइहाल्छु नि, अगाडि पढेको म्याथ हो, अहिले पुरै शिक्षा क्षेत्र हाँकिरहनु भएको छ। सांसदका रूपमा पनि मैले यो सोध्नै बाँकी थियो, संसदमा सांसद सुमना श्रेष्ठ एकदम मिस भएको छ, योभन्दा ठुलो रोल मोडल के चाहिन्छ?
Thank you. तर हामीलाई नेपालमा चाहिने केमिस्ट्रीको रोल मोडल चाहियो, हामीलाई चेसको रोल मोडल चाहियो। यो रोल मोडल भएन भने विद्यार्थीले के हेरेर म ऊ जस्तो बन्छु भनेर हेर्ने, होइन?
त्यहाँ राख्नु पऱ्यो नि एउटा चित्र होइन।
एउटा टार्गेट चाहियो के। अनि त्यो टार्गेट सँगसँगै हरेक मान्छेको उतार जीवनमा त उतार चढाव हुन्छ। अनि कहिलेकाहीँ कस्तो लाग्छ, सबैलाई लाग्छ म एक्लै छु, यो त मलाई बाहेक अरू कसैलाई भएको छैन भन्ने जुन यो एकदम मेन्टल इन्सेक्योरिटी हुन्छ नि, त्यति बेला चाहिँ होइन है, म जस्तै उहाँ पनि हुनुहुँदो रहेछ, म जस्तै उहाँ पनि हुनुहुँदो रहेछ। उहाँले चाहिँ के गर्नुभयो त, रोल मोडल भनेको उहाँले जे गर्यो त्यही गर्छु भन्ने होइन कि, तर उहाँलाई चाहिँ नि मैले एउटा रेफरेन्स पोइन्ट चाहिँ नि चाहिन्छ।
अब प्रस्थान बिन्दु,
एक्ज्याक्टली होइन। अनि हाम्रोमा कति धेरै करियर छ, युट्युबमा पनि यो युट्युबबाट आय आर्जन कसरी हुन्छ त्यो पनि करियरै हो। अहिले कति परिवार चाहिँ भइसक्यो।
तर त्यसलाई रचनात्मक बनाउनु पर्यो, त्यो चाहिँ नकारात्मक होइन।
एक्ज्याक्टली होइन। त्यसमा कसरी मोनिटाइज गर्ने, कसरी अगाडि बढ्छ त्यसमा। अनि एउटा अब हाम्रो अन्तर्वार्तामा पनि तपाईँको कुनै टिमले रिसर्च गर्नुभयो होला, प्रश्न बनाउन, त्यो पनि त कामै हो नि होइन। तपाईँ मात्रै त होइन नि, तपाईँ पछाडिको टिममा कस्तो कस्तो खालको काम सृजना हुन्छ त, कस्तो कस्तो स्किल्स चाहिन्छ भनेर त त्यो भनिदिनु पर्यो। अनि अहिलेसम्म हामीले त्यो गरिरहेकै छैनौँ कि गरिरहेकै छैनौँ। जहिले पनि के छ, अनि हामीले विद्यार्थीहरूसँग पनि बस्यौँ जसले चाहिँ नि विभिन्न माध्यमबाट सामुदायिक गाउँका सामुदायिक विद्यालयहरूबाट काठमाडौँ आएर पढ्ने अवसर, अनि उहाँहरूसँग बस्दा आँसु नै आउने लेभलको के थियो भन्दाखेरि, दिदी त्यहाँ त कि एजुकेसन भन्छ कि म्यानेजमेन्ट हुन्छ, यो दुईवटा बाहेक त अर्को पढ्ने अवसर छ भन्ने पनि थाहा छैन भनेपछि सूचना के छ है, यो अप्लाई गर्न यस्तो गर्ने, लोकसेवाको लागि यस्तो गर्ने भनेर इन्फर्मेसन प्रवाह गरिदियो भने एउटा चाहिँ अभिभावकहरूलाई पनि विभिन्न प्रकारको रोजगारीको अवसर, आफूले सेल्फ इम्प्लोइमेन्टको अवसर छ भनेर थाहा हुन्छ, उहाँहरू पनि अलिकति रिल्याक्स हुनुहुन्छ होला होइन, किनभने भाष्य नै यस्तो छ नि त, मास्टर्स गऱ्यो भने केही हुँदैन, त्यो होइन भन्ने करियर काउन्सिलिङको लागि यो चाहिँ नि त्यहीँबाट आएको।
भाष्य त यस्तो पनि छ, पढेर के हुन्छ र? गाउँतिर पढेका भन्दा नपढेकाले चिल्लो गाडी चढाएका छन्, गाउँतिर पढेकाको भन्दा नपढेकाको ठुलो घर छ। नेता अझ रमाइलो कुरा भनिदिन्छु है, तपाईँले डिभिजन पढाइको हामी कुरा गर्दै थियौँ होइन, सामान्यतः यो सबैमा लागु हुँदैन। फर्स्ट डिभिजन ल्याउनेहरू हिजोको दिनमा एससी नहुँदा फर्स्ट डिभिजन हुन्थ्यो होइन, फर्स्ट डिभिजन ल्याउनेहरू डाक्टर इन्जिनियर बनेछन् होइन, तिनीहरूलाई चलाउने सेकेन्ड डिभिजन ल्याउनेहरू प्रशासक बनेछन्। फर्स्ट डिभिजनलाई सेकेन्ड डिभिजन चलायो, सरुवा गरिदियो, नियुक्ति दियो। अनि थर्ड डिभिजन र गान्धी डिभिजन के भन्छन् क्यारे, त्यो ल्याउने चाहिँ नेता भएछन्, अनि तिनले ती दुइटैलाई चलाएछन्। यो दुःखद दृश्य र दृष्टान्त कसरी परिवर्तन गर्ने हो?
फर्स्ट कुरा चाहिँ नि यो राजनीति भन्ने शब्द, राजनीति नगर भनेर यसलाई यस्तो नेगेटिभली जुन युज भइन्छ त्यो चेन्ज गर्नुपर्ने छ होइन। यो नितान्त लाइक यसको स्केल एकदम ठुलो हुन्छ कि एउटा नीति परिवर्तन गर्यो भने सबैलाई लागु हुन्छ।
तपाईँ राजनीति यसलाई अलि स्पष्ट बनाइदिनुहोस् मलाई। तपाईँलाई थप सोध्नु परेको चाहिँ, तपाईँ अमेरिका बसेर आएको, मलाई एकचोटि भनिदिनुहोस् त, अमेरिकामा कति प्रतिशत मान्छेहरू पार्टीको सदस्य भएर बेरोजगार भएर खालि पार्टीका काममा मात्रै हिँड्छन्
हिँड्दैन त्यसरी त हुँदैन।
होइन? अनि यहाँ तपाईँले देख्नु भएन, तपाईँलाई त अचम्म लागेन त्यति वर्षपछि, एक दर्जन वर्षपछि फर्केर आउँदा तपाईँ के गर्नुहुन्छ भने म फलानु पार्टीको यो समितिमा छु, काम चाहिँ के छ भने राजनीति क्या, त्यस्तो हुन्छ त? व्यवसाय होस्, जागिर होस्, केही चिज सृजनात्मक रचनात्मक काम पनि गरोस् र राजनीति पनि गरोस्, किनभने राजनीति त गर्नै पर्छ।
सबैले गर्नुपर्छ। यो राजनीति गर्ने भनेको चाहिँ नि आफू कस्तो समाजमा बस्न चाहने हो, कस्तो भाष्य निर्माण गर्ने हो, त्यो बनाउने ठाउँ हो। त्यसमा आफूले गर्दैन भने, आफूले त्यसमा एक्टिभली लागेन भने कोही अरूले गरिदिन्छ। त्यस्तो समाजमा त कि आफू पनि पार्टिसिपेट हुनु पर्यो नि होइन। त्यसकारण मेरो साथीहरू थिए जसले कलेज पढ्दाखेरि नै I want to run for office भनेर ऊ ल पढ्थ्यो होइन, त्यसपछि ऊ डिबेट क्लबमा पार्टिसिपेट गर्थ्यो, डिबेट कसरी गर्ने अथवा ऊ पोलिटिकल क्याम्पेन कसरी गर्ने भनेर सिक्न जान्थ्यो, इन्टर्नसिपै गरेर जान्थ्यो होइन। भन्नाले एकदम अब्बल विद्यार्थीहरू चाहिँ नि त्यो उनीहरूको भाषा नै कस्तो भन्दा I will run for office भन्ने थियो कि, त्यो बनाउनु पर्ने छ। र राजनीतिमा आएर धेरै काम गर्न सकिन्छ, धेरै इम्प्याक्ट सिर्जना गर्न सकिन्छ।
तपाईँलाई कति समय तपाईँ मन्त्री रहनुभयो भने, हुन त अहिले तपाईँले भन्नुभएको थियो कति दिन रहली र भन्छन् होइन, कति समय तपाईँ त्यहाँ रहनुभयो भने देखिने प्रकारको शिक्षामा परिवर्तन हुन थाल्छ होला? किनभने अहिले त सुमना श्रेष्ठ हराइन् भन्छन्।
यस्तो होला, मैले सुरुवाती चरणमा पनि भनेको थिएँ, सुमना श्रेष्ठले अथवा फर्के सुमना श्रेष्ठ जुनसुकै मन्त्रीले गर्ने काम भनेको चाहिँ नि आफ्नो ब्युरोक्रेसीको काम गर्ने तरिका चेन्ज गर्ने हो। यो इभन कोर्पोरेट साइडमा कल्चर चेन्ज गर्न एकदम गाह्रो समय लाग्ने कुरा हो, भनेपछि ब्युरोक्रेसीमा झन् चेन्ज गर्न समय लाग्छ होइन। म कति दिन भन्दा पनि के के चाहिँ नि यो काम गर्न सक्यो भने चाहिँ नि शिक्षाले एक लेभलको लिन्छ। शिक्षा नियमावली अपडेट गर्नुपर्नेछ, सेवा आयोगको नियमावली अपडेट गर्नुपर्नेछ। अहिले पनि हामीले 3 तहको टिचर हायर गरिरहेछौँ, जबकि ऐनले 2 तह भन्छ होइन। यो एक्जामिनेसन, यो एनइबी बोर्डले त्यो जुन प्रदेशले 10 क्लासको त्यो डिभल्भ गर्नुपर्नेछ। सिटिभिटीलाई त्यसलाई एकदम ट्रान्सफर्म गर्नुपर्नेछ। यो 5-6 वटा फन्डामेन्टल नीतिमा काम गर्न सक्यो भने र त्यसलाई इम्प्लिमेन्टेसनमा 1-2 महिना लाग्न सक्यो भने चाहिँ चेन्ज हुन्छ। अब यो कति महिना सुमना श्रेष्ठ भयो भन्दाखेरि नियमावली त क्याबिनेटबाट पास हुन्छ होइन। त्यसकारण म यति महिना यति महिना यो खास कसैले भन्न सक्दैन होइन, एउटा त्यो। तर त्यो हाम्रो ब्युरोक्रेसीको काम गर्ने तरिका, नयाँ आइडियालाई अब्जर्भ गर्ने र यो इन्टर्न्सहरू मार्फत नयाँ ऊर्जा आउँछ, नयाँ आइडिया आउँछ, त्यो अब्जर्भ गर्न बनाउने यो संस्कार चेन्ज गर्नलाई चाहिँ नि यो एक वर्षमा हुने काम चाहिँ होइन, समय लाग्छ।
यक्ष प्रश्नको 4 वर्षमा अशोक राई बाहेक सबै शिक्षा मन्त्रीसँग यक्ष प्रश्नमा प्रश्न सोधेको छु, एउटै प्रश्न सोधेको छु, शिक्षा ऐन कहिले आउँछ?
शिक्षा ऐन अहिले शिक्षा समितिमा छ होइन। म अहिले एक्जिक्युटिभ पोजिसनमा छु र अब शिक्षा ऐनलाई लिड लिने भनेको चाहिँ नि त्यो समितिको सभापतिले र त्यहाँ भएका सांसदज्यूहरूले हो। मलाई शिक्षा ऐनमा छलफल गर्नलाई बोलाउनुहुन्छ, म जान्छु। तर महत्त्वपूर्ण के
तर तपाईँ इन्फ्लुएन्सियल हुनुपर्छ त्यहाँ। तपाईँले चाहिँ यो केमिस्ट्रीमा एउटा क्याटलिस्ट भन्ने हुन्छ क्या होइन, तपाईँले हाइड्रोजन ग्यास उत्पादन गर्नु पर्यो भने होइन, सल्फ्युरिक एसिड र जिङ्क त तपाईँ राख्नुहुन्छ क्रम्स, तर त्यहाँ निकेल या मोलिब्डेनम राख्नुपर्छ भने जस्तो तपाईँ क्याटलिस्ट हो जसले एसेलरेसन गर्न सक्छ।
हो? एउटा शिक्षा ऐनको पाटो चाहिँ नि यो समितिमा छ। तर म के चाहिँ भन्न चाहन्छु भन्दाखेरि हामीलाई लाग्छ त्यो शिक्षा ऐन आपस चाहिँ सबै हुन्छ भनेर, कतिवटा कुरा अहिलेको नियमावली अपडेट गरेर पनि परिवर्तन गर्न सकिन्छ होइन। त्यसैले त्यो पाटोमा पनि सहयोग पनि चाहिन्छ, क्रिटिकल फिडब्याक पनि चाहिन्छ, त्यसमा चाहिँ अपडेट गरौँ।
तर शिक्षा ऐनको अहिलेको ड्राफ्टसँग तपाईँको आफ्नै संशोधन थियो, तपाईँ त अहिले यस्तो नैतिक सङ्कटमा हुनुहुन्छ होइन, जुन ड्राफ्टमा तपाईँले संशोधन हालेको त्यो बाहेकको ड्राफ्ट चाहिँ अहिले तपाईँको हो।
त्यो यस्तो छ, हामी एन्टायर पार्टीले त्यो मूल संशोधनकर्ता म भए पनि एन्टायर पार्टीले सही गरेको छ, त्यसमा पार्टीको जोसुकै मान्छेले गरे पनि डिफेन्ड गर्न पाउँछ होइन। अहिलेको जुन टेबल गरियो शिक्षा ऐन, त्यसमा त मेरो विमति नै छ होइन। त्यो शिक्षाको गुणस्तरको लागि यसले क्रिटिकल्ली सोच्दैन भन्ने नै छ। र अहिले मैले के पनि गर्नु खोजिरहेको छु भन्दा जतिवटा संशोधन मैले तयार राखेको छु होइन, जसरी टिचरको इभ्यालुएसन फर्म, त्यो इभ्यालुएसन फर्म त अहिले पनि चेन्ज गर्न सकिन्छ नि, त्यसमा चाहिँ नि काम गर्दैछौँ होइन।
सकिन्छ,
यो प्रहरूको लागि can we create दरबन्दी फर देम, उहाँहरूको लागि ट्रेनिङ स्केड्युल कस्तो गर्ने, यो शिक्षकहरूको लागि बिएडै चाहिन्छ भन्नेबाट निकाल्ने, अहिले त त्यो अहिलेको त्यो ऐन नआए पनि गर्न सक्ने काम हो कि। त्यसैले एउटा भाषी अचम्मको कस्तो हो, त्यसबाट त हटाउनको लागि त्यसैले नियमावली चेन्ज गरिरहेको छौँ।
लाइसेन्स लिन एड नै चाहिन्छ भन्ने।
र जुन भाषा निर्माण भएको छ नि, यो ऐन आएपछि सबै कुरा सल्टिन्छ भन्दा त्यो ऐन नआउँदाखेरि पनि धेरैवटा कुरा गर्न सकिन्छ, जसले दरबन्दी मिलानमा सहयोग गर्न सक्छ होइन, जसले यो बिएससी पढेका नन बिएडका विद्यार्थीहरूलाई पनि शिक्षक बन भनेर प्रोत्साहन गर्न सकिन्छ। र शिक्षक लाइक आफूले क्लास हाँक्नु अगाडि प्री सर्भिस ट्रेनिङ म्यान्डेटरी 45 डेजको गरेर यो कालिका ज्ञानोदय जस्तो स्कुलहरूसँग उनीहरूलाई चाहिँ नि लिड स्कुल बनाएर उहाँहरूबाट टिचर्स स्याडो टिचरको रूपमा काम गरेर असिस्टेन्ट टिचरको रूपमा धेरै कुरा गर्न सकिन्छ के। अनि फोकस चाहिँ यसमा पनि गर्नुपर्छ।
सामुदायिक विद्यालयहरू चाहिँ मन्त्री भइसके पछाडि कति जानुभएको छ?
म गएको छु, सुदूरमा म गएँ। त्यस
सबभन्दा बढी केले छोयो सामुदायिक विद्यालयभित्र जाँदा? कि तपाईँलाई कक्षा कोठाहरू देखाइएन?
पढाउने तरिका होइन गएँ, पढाउने तरिका अहिले पनि हाम्रो पढाउने तरिका म जुन बेला विद्यार्थी थिएँ त्यस्तै नै छ
तपाईँले त विद्यार्थी राम्रो स्कुलमा पढायो।
रिलेटिभली होइन। त्यो तरिका चाहिँ नि चेन्ज भएको छैन, त्यो चाहिँ चेन्ज गर्नुपर्ने छ। हाम्रो सबैजनाले फोकस गर्छ करिकुलममा, करिकुलम पनि एकदम डेन्स छ, त्यसलाई लाइट बनाउनु पर्ने छ।
काठमाडौँमा बस्ने अभिभावक र सुदूरपश्चिममा बस्ने अभिभावकले त्यही लेभल अफ सपोर्ट विद्या आफ्नो बच्चालाई दिन सक्दैन, होइन? र यो कन्सेप्ट नै विद्यालयमा सिक्या चाहिँ नि सिक्या, अरूबाट सिक्या चाहिँ नि नसिक्या भन्ने जुन भाष्य छ त्यसलाई हटाउनु नै पर्छ। घरमा तरकारी केलाउनु पनि सिक्ने हो, खाना बनाउने पनि सिक्ने हो, अनि त्यसको लागि होमवर्कै होमवर्क दिएर त्यो चाहिँ कहिले सिक्ने त, होइन?
तपाईँले अघि भन्नुभएको थियो नि सर्टिफिकेट ओरिएन्टेड भयौँ हामी भनेर, होइन? उसले मास्टर डिग्री पास गरिसक्यो, कुनै जागिरको लागि निवेदन दिन जानु छ, उसको निवेदन चाहिँ कुनै एसएलसी पास गरेको या आइए पास गरेको या त्योभन्दा पनि कम पढेको मान्छेले लेखिदिनुपर्छ। त्यति पनि हामीले सिकाएको छैन नि, होइन? घरमा आफ्नो ओछ्यान मिलाउनुपर्छ, आफ्नो खाना आफै पकाउनुपर्छ, आमा बिरामी हुनुभयो भने उहाँलाई कम्तीमा पानी तताएर दिन सकिन्छ, बेसार पानी, त्योसम्म गर्ने पनि शिक्षा सिकाएको छैन नि हामीले।
एउटा कुरा चाहिँ नि त्यो शिक्षा चाहिँ नि स्कुलबाट सिक्ने हो कि त्यो समाजबाट सिक्ने हो, त्यो महत्त्वपूर्ण छ राजेनजी।
कक्षा कोठालाई हामी समाजसम्म लैजाऊँ न।
एक्ज्याक्टली, त्यसकारण नै यो समाजसँग पाठ्यक्रम त्यसैको लागि हो। र अर्को भाष्य परिवर्तन गर्नुपर्ने चाहिँ नि सिकाइ महत्त्वपूर्ण छ। सिकाइ, त्यो सिकाइ विद्यालयमा पनि हुन्छ, त्यो सिकाइ अभिभावकहरूसँग बस्दा नि हुन्छ, त्यो सिकाइ आफ्नो साथीहरूसँग बस्दा नि हुन्छ, त्यो खेल्दा नि सिकिन्छ, होइन? गुच्चा खेल्दा नि सिकिन्छ भनेर त सिकाउनु पर्ने छ नि, होइन? र त्यो लुगा सिलाउने अथवा त्यो बेसिक त्यो लाइट बल्ब चेन्ज गर्ने, त्यो धेरैवटा कुरा यदि हामीले होमवर्कको भार कम गरेर विद्यार्थीहरूलाई बच्चा हुन दिने हो भने धेरै अब्जर्भ गर्न सकिन्छ। यो चाहिँ नि भाष्य निर्माण गर्नै पर्नेछ, चेन्ज गर्नै पर्नेछ के विद्यालयमा सिकाएको सिकाए, अरू नसिकाए।
कहिले गर्ने त? मन्त्रीले गर्नै पर्नेछ भनेर बस्ने छुट हुँदैन भने मन्त्रीलाई म गर्छु भन्नुपर्छ।
ओके, तपाईँसँग आएर मैले यो भन्दैछु, यो एउटा पाटो भाषा निर्माणको, होइन? रोस्टममा मलाई यो प्रश्न सोधिन्छ, त्यति बेला पनि गर्ने नै हो। पाठ्यक्रम चेन्ज गर्नको लागि ए समाजसँग पाठ्यक्रम सुरु गरिसक्यौँ, त्यसमा फिडब्याक लिने नै हो, होइन? चेन्ज गर्ने त यो विभिन्न कम्पोनेन्टबाट काम त सुरु भइसक्यो।
हस्, तपाईँलाई धेरै शुभकामना।
हस्, Thank you.
Powered by
Prabhu Bank, a reason for your success.
घर खोज्ने भर nepalhomes.com।